Hello friends, welcome back again on my channel. It's me Suman र तपाईँहरू हेर्नुहुन्छ मेरो युट्युब च्यानल। र आज चाहिँ हामी diploma in civil engineering fourth सेमिस्टरको है इस्टिमेट एन्ड कस्टिङ फर्स्टको हामीले डिटेल इस्टिमेट भन्न इस्टिमेट गर्न गइरहेको छौँ है। इस्टिमेटको हिसाब एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन हो है। तपाईँहरूको 4 4 गरेर यो 20 मार्क्स र 16 मार्क्समा एभ्री इयर सोधिने खालको क्वेसन हो है। एकदम बुझ्नुपर्ने क्वेसन हुन्छ है त इक्जाममा तपाईँहरूको लागि। एकदम तपाईँहरूको पास फेल नै यसमै डिपेन्ड भइरहेको हुन्छ, धेरै जान्नुपर्ने क्वेसन हो है। अनि त्यो क्वेसन हेरेको छु जुन चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ है। यो पनि एकदम मोस्ट सोधिरहेको क्वेसन हो, तपाईँहरू देखिराख्नु भएको छ है। त्यहाँ यसमा फाउन्डेसनहरू हुन्छ है त, डोरको दिएको हुन्छ, यसको सेड्युलहरू दिएको छ। यहाँ के के सोधिरहेको छ त भन्दाखेरि 4 4 मार्क्सको छ प्रत्येक। सो एक नम्बरमा भनेको छ अर्थवर्क इन एक्जाभेसन्स भनेको छ है त। पहिलो काम भनेको अर्थवर्क एक्जाभेसन गर्ने, अनि दोस्रो भनेको पिसिसी इन फाउन्डेसन्स, अनि अर्को भनेको brick work in foundation and plinth, अनि साथसाथै अर्को त्यस चौथो नम्बरमा भनेको छ brick work in super structure। Super structure चाहिँ ब्रिक वर्क कसरी गर्ने भनेर सोधेको छ, जसमा चाहिँ हाम्रो सुरुमा भनेको प्लान दिएको छ है त। प्लान भनेको फिगर यो है त। अब यो प्लानमा बुझ्नुपर्ने भनेको के छ त भन्दा प्लान तपाईँहरूले बुझ्नुपर्छ है त। यो भनेको एउटा घरको सिम्पली प्लान हो है त। यसलाई प्लान भन्दाखेरि सिम्पल घरको रहेछ, जसमा चाहिँ दुईवटा कोठा रहेछ है त। दुईवटा कोठा भएको रहेछ, जसमा यो कोठामा जाने भनेको यहाँबाट ढोका रहेछ, अनि यो कोठामा जाने भनेको यहाँ ढोका रहेछ है त। दुईवटा डोर भन्ने देखाइदियो। अनि यो कोठाको लागि यहाँनिर विन्डो छ, यहाँ विन्डो छ यो कोठाको लागि है त। अनि दोस्रो कोठाको लागि भनेको यहाँ अर्को विन्डो छ, यहाँ अर्को विन्डो छ, विन्डो देखाएको छ हो। अनि यो साइड साइडको भनेको चाहिँ वाल हो कि, कोठालाई त कभर गर्नुको लागि दुई साइडबाट वाल हुनु पऱ्यो नि त, त्यही भएर यो चाहिँ दुई साइडको वाल हो है त। है यो अटोक्याड गर्नुपर्छ तपाईँहरूले, अटोक्याडमा इलिभेसन बनाउँदा बुझ्नुपर्छ, यस्तो प्लान यसरी बनाउनु पर्छ नि, लास्टमा इलिभेसन हुन्छ भनेर है। यहाँ साइड साइडमा पिलरहरू हाल्नुभएको हुन्छ नि त, त्यो छ है त। भनेपछि अनि यो त के त दुईवटा कोठा भएपछि त बिचमा त के हो त, एउटा यो पुरा घर हो नि त, यो त पुरा घर हो तपाईँहरूको है। अनि बिचमा त के दुईवटा कोठा बनाउनु त बिचमा पार्टिसन गर्नु पऱ्यो। यो चाहिँ बिचको चाहिँ भनेको चाहिँ बिचको भनेको पार्टिसन वाल हो है त। बिचमा वाल देखाएको छ। वालको थिकनेस भनेको कति छ त, 30 सिएमको छ है त। 30 सिएमको वालको थिकनेस छ भनेपछि आउटर वालको थिकनेस भनेको पनि कति छ, 30 सिएम 30 सिएम छ है त। मेन वालको थिकनेस भनेको पनि हो। हाम्रो वाल भनेको यो साइड साइडमा वाल छ, वालको थिकनेस छ। अप्परतिर यो भनेको माथितिर गएकोलाई हामीले के गर्छौँ भने यो लङ वाल भनेर लिन्छौँ, अनि तलको भनेको सर्ट वाल भनेर, यो चाहिँ तलको भनेको लङ वाल हो, अनि यो बिच बिचकोलाई चाहिँ के त सर्ट वाल भनेर हामीले हिसाब गर्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले तिनवटा तरिकाबाट, तिन चारवटा तरिकाले पढेको थियौँ है त। एउटा भनेको long wall short wall method, centre line method, अनि बे कट मेथड, त्यस्तो त्यस्तो पढेको थियौँ। भनेपछि इक्जाममा धेरै गरिरहने भनेको सेन्टर लाइन मेथड र अर्को के भन्छ त long wall short wall method गरिन्छ। सेन्टर लाइन मेथड एकदम इजी हुन्छ, सबैभन्दा सजिलो सेन्टर वाल लाइन मेथड भनिन्छ। अनि लङ वाल सर्ट वाल मेथडमा चाहिँ सबै डिटेलली गरिसकेको हुन्छ, एकदम मोस्ट एकुरेट भनेको चाहिँ लङ वाल सर्ट वाल मेथड हुन्छ है त इक्जाममा। यो डिफ्रेन्स बिट्विन पनि सोधिरहेको हुन्छ यसबाट, त्यही भएर मैले तपाईँहरूलाई भन्छ है यसको लङ वाल सर्ट मेथडको। अब यो सेप चाहिँ हामीले आजको हिसाब चाहिँ केबाट गर्छौँ भन्दा त सेन्टर लाइन मेथडबाट नभएर लङ वाल सर्ट वाल मेथडबाट गर्छौँ है त। यो छ भने अब हामी बुझ्नुपर्ने भनेको रुम, यहाँ रुममा भनेको यसको लेन्थ दिएको छ, रुमको यो लेन्थ योसम्मको लेन्थ भनेको कति 4 मिटर दिएको छ है त। भनेपछि अगाडिको दिएको भनेको होरिजेन्टल भने यो पछाडिको दिएको भर्टिकल हाइट दिएको है त। यो रुमको यहाँदेखि यहाँसम्मको लेन्थ भनेको भित्र कोठाको लम्बाइ भनेको 4 मिटर रहेछ, उचाइ भनेको चाहिँ कति यहाँदेखिको यहाँसम्म चाहिँ भनेको 6 मिटरको दिएको छ रुम 1। रुम 2मा पनि सेम है त। भनेपछि यता पनि 6 मिटर उता पनि 6 मिटर, दुईवटा दिएको छ, 6 6 मिटरको दिएको रहेछ भन्ने यो बुझियो है त। भनेपछि अब यो एस भनेको चाहिँ के त, सेल्फ भनेको घरमा त्यो तपाईँको कुनातिरतिर तपाईँहरूको माटोको घर थियो भने पहिला के हुन्थ्यो, एउटा खोपा भन्ने हुन्थ्यो नि घरमा, खोपा यस्तो कुना बनाउँछ नि के सामानहरू राख्न, त्यसलाई सेल्फ भन्छ इङ्ग्लिसमा, त्यो सेल्फको दिएको छ है त। अनि यसको सबै सेल्फको डिटेल, ढोकाको कतिको भने सम्पूर्ण डिटेलहरू यहाँ दिएको छ है त। अनि त्यसपछि अब भनेपछि घरको यो त घरको माथिको भए, अब घरको मुनिको के जमिनदेखिको मुनिको भाग चाहिँ यो हो त। भनेपछि जमिनदेखिको मुनिको भागदेखिको यो भने ग्राउन्ड लेभलदेखिको मुनिको भाग यो भने त्यसलाई चाहिँ फाउन्डेसन भन्छ है त। फाउन्डेसन जमिन मुनिको भागको है। फाउन्डेसन भनेको तलसम्म गरेको हुन्छ, 3 फुटिङवाला छ है फाउन्डेसन हामीसँग है। हामीले अहिलेको घरहरूमा डिजाइन गर्दा हात्तीपाइले गरिरहेको हुन्छौँ है त, त्यो ट्रापेजोइडल अनि त्यो गरिरहेको हुन्छौँ भने अहिले हामी चाहिँ यो फुटिङवाला छ है त। यसमा चाहिँ इक्जाममा इस्टिमेटमा भनेको चाहिँ फुटिङवाला है त, त्यही भएर फुटिङवाला गरिरहेको छौँ यहाँनिर। सुरुको हेर्नु त देख्न सक्नुहुन्छ, सुरुको थिकनेस भनेको 80 सिएमको छ हो। दोस्रोको ब्रेथ भनेको कति छ, 70 50 ए 60 50 40 र 30को छ। यो भनेको यहाँ ग्राउन्ड लेभलदेखि तलको भनेको ग्राउन्ड लेभल हुन्छ नि, ग्राउन्ड लेभल भनेको माथिको र फ्लोर लेभल स्टार्ट हुनु भन्दा तलसम्म के हुन्छ त, यहाँदेखि यतिको लेभल भनेको प्लिन्थ लेभल भन्ने हुन्छ। अनि त्यो प्लिन्थमा टाई बिमहरू हालेको हुन्छ है, गरेको हुन्छ। त्यो भाग यहाँ प्लिन्थ लेभल यहाँदेखि यहाँसम्म प्लिन्थ लेभल हो। अनि त्यसपछि यहाँबाट मात्रै फ्लोर स्टार्ट हुन्छ। अनि त्यो माथिको वाल भनेको 30 सिएमको छ है त। अनि त्यसपछि माथि यहाँ स्ल्याबहरू हालेको छ है त। हामी यहाँ आरसिसी टेरेस भन्ने हालेको छ ओभर रुफमा है त, छतमा, यो पनि देखाएको छ। यो पनि हामीले हिसाब गरेर देखाउनु पर्ने छ है त।
अनि के भन्छ त फुटिङहरूको थिकनेस यहाँ साइडमा चाहिँ यो फुटिङहरू कसरी गर्छौँ है त। अब हामी ढिलो नगरिकन यो क्वेसनलाई हामी सल्भ गर्नतर्फ लाग्छौँ है त। त्यसपछि यो इम्पोर्टेन्ट क्वेसन छ, तपाईँहरूले ध्यान दिएर गर्नुहोला है, यहाँ हेर्नुहोला, तपाईँहरू जान्नुहुन्छ है त। त्यसपछि हामीसँग अरू अरू क्वेसनहरू पनि छ, पछि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर पनि छ अरू क्वेसनहरू पनि मसँग, पछिको लागि अरू भिडियोहरूको लागि पनि एक दुईवटा अझै गर्छु भनेर तपाईँहरूलाई इम्पोर्टेन्टमा। अब तपाईँहरूले यो क्वेसन मैले गरिरहेको छु नि, यो अहिले गरिरहेको क्वेसन र यो अर्को क्वेसन सेम हो है। यसमा अलिकति सजिलोमा छु, सबै क्यालकुलेसन गरिसकेको छु, सेम फिगर हो। भनेपछि फिगरहरू पनि देख्नुहुन्छ। त्यसको यो त्यहाँ यो फिगर दिएको छैन र यो फिगर दिएको छैन। यो फिगर भनेको ब्याक फिलिङको लागि एउटा कोलमदेखिको अर्को फुटिङदेखिको अर्को फुटिङसम्मको फिगरमा देखाएको क्याडबाट अलिकति बनाएर, अनि यो भनेको हिसाब गर्नुको लागि सजिलो बनाएर दिएको। हामीले यही तरिकाबाट बुझ्छौँ है त, यही गर्दाखेरि यही बुझ्नुपर्ने हुन्छ, त्यही भएर यो ट्रेन्चको लागि है त। भनेपछि अब हामी यो हिसाबलाई गर्नतर्फ लागौँ। गर्दाखेरि हामीले अर्को कपीमा ल्याउँछौँ है त। भनेपछि सुरुमा के के गर्नु पर्ने हुन्छ मैले त्यो त्यसमा डिटेल बनाएँ त मैले। अब हामी गर्छौँ भनेपछि यसलाई त्यसपछि दोस्रो भनेको हामीले सोल्युसन गरेर दोस्रो कपीमा हामी गर्दैछौँ। के हो त लङ वाल सर्ट वाल मेथडबाट गर्नु लागिरहेछौँ है त। लङ वाल सर्ट वाल मेथड भनेर हामीले लेख्यौँ है त, टाइटल लेखिदिउँ भनेपछि लङ वाल सर्ट वाल मेथड भनेर लेख्छौँ। अब सुरुमा गर्ने भनेको के हो त centre to centre line length भन्नुपर्ने हुन्छ है त। त्यसको लागि अब कसरी भनेर हामी यो फिगरमा आएर बुझौँ है त। यहाँ पेन्सिलले कोरेँ भने पेन्सिलले कोर्दाखेरि तपाईँहरूलाई मेटेर बुझाउनु पनि सजिलो हुन्छ। भनेपछि अब के भन्छ लङ वाल भन्छ सर्ट वाल भनेपछि यो लेन्थलाई यहाँदेखिको हेर्नु त, योदेखिको यो छेउदेखिको यो छेउसम्मको लेन्थ लङ वाल भनेर लिन्छौँ। यहाँदेखिको होल ओभर लेन्थलाई हामीले लङ वाल भनेर लिन्छौँ। भनौँ अब अर्को कपीमा कोरेर देखाइदिएँ मैले तपाईँहरूलाई यहाँनिर अझ। भनेपछि हाम्रो भनेको मानौँ यहाँ डोर छ, मैले डोरको भाग छुट्याइदिएँ। यहाँनिर बिचमा एउटा वाल छ है, यसरी वाल छ भनेपछि त्यसरी दिएको वाल छ, यहाँ डोर राखिदिएको छ मानौँ। अब लङ वाल भनेको तपाईँको यहाँदेखिको है त यहाँसम्मको यो पहिलो भनेको माथि रहेको लङ साइडमा भएको लङ वाल भन्छ नि, यो छोट सर्ट साइडतिर भनेको सर्ट लेन्थ भन्छ। अनि त्यसपछि हामीले के भन्छ लङ वाल सर्ट वाल भनेको हामीले के त सेन्टर टु सेन्टर लेन्थ लेख्नुपर्ने हुन्छ हो। यो वाल पुरा भनेको तपाईँको यो वालदेखि यो माथिसम्म गयो भने त यो तलबाट आएको यो वाल छ नि, यो वाललाई माथिसम्म गर्दाखेरि तपाईँको यहाँसम्म हो नि त हो, यतासम्म लाग्यो भने यसम्म जाने हो छेडेर, अनि यो पनि यहाँसम्म जाने हो यसरी हो, यो पनि यहाँसम्म जाने हो, यो पनि यहाँसम्म आउने हो। अब यताबाट लग्यो भने यो वाललाई त लङ वाल यताबाट लग्यो भने यतासम्म आउने हो, यो पनि यतासम्म जाने हो, यहाँ पनि यहाँबाट उतासम्म जाने भयो। अब सेन्टर टु सेन्टर भनेको यो वालको थिकनेस भनेको कति छ त, यहाँदेखिको यहाँको थिकनेस भनेको 30 सिएम, यहाँदेखिको यहाँको थिकनेस भनेको पनि कति 30 सिएम हो हाम्रो है त। अनि के हुन्छ त भन्दाखेरि हामीले सेन्टर लेन्थ निकाल्नु भनेको यो 30को आधीमा आउने कि यो 30लाई डिभाइड गरेर तपाईँले सर्ट वाललाई गऱ्यो भने यतातिरको 30को आधी, लङ गऱ्यो भने पनि यो भनेको 30को आधी छ नि त, यो वालको यताको वाल भनेको यो वाल यसको आधीमा जाने, यसको पनि आधीमा गएर सेन्टर जाने कि। तपाईँलाई अब लङ वाल भने त यो 30को भने 30को आधी यतातिर पऱ्यो, यता पनि 30को आधी यतातिर पऱ्यो, दुईवटा आधी मात्रै जाने। भनेपछि कसरी जाने त भन्दाखेरि अब यही फिगरमा माथि फिगर पनि हामीसँग छ नि त सजिलै। भनेपछि सेन्टर लाइन लेन्थ भनेपछि अब यहाँ कपीमा लेखौँ है त। भनेपछि यहाँनिर के त centre to centre line length for long wall, long wall है त। भनेपछि
होला होइन हो।
अब भनौँ तपाईँको के त अब लङ वाल जाने भने यो रुमको यो भित्रीदेखिको यो भित्रीदेखिको यो भित्रसम्मको लेन्थ भनेको त हामीलाई दिएको छ नि त। हेर्नु त यो कोठाको यो वालदेखिको यो वालसम्मको मानौँ तपाईँको यो वालदेखिको यो वालसम्मको लेन्थ त दिएको छ नि 4 मिटर हो, यो 4 इन्टु 6 भनेको 4 मिटर। यो पहिले आउने भनेको तेर्सो आउने आएको ठाडोको है त 4 देखिको। अनि भनेपछि यो वाल भनेको थिकनेस पुरा लेन्थमा जाँदाखेरि यो लङ वाल जाँदाखेरि हेर्नु त यहाँबाट यहाँ परसम्म जानु पऱ्यो नि त, हाफ भनेको त यसको सेन्टरमा आउनु, यो वालको सेन्टरमा आउनु पऱ्यो नि, यतातिर मानौँ यतातिर हो, यतातिर पुग्नु भनेको हामी त अहिले लेन्थ भनेको दिएको भनेको त फिगरमा कहाँ छ, यहाँसम्म त दिएको छ नि त, यो कोठासम्म मात्रै। भनेपछि के भयो त यो कोठासम्म चाहियो त हामीलाई यहाँसम्मको लेन्थ चाहियो नि त। मानौँ यो लेन्थ देखाउनु मैले यहाँबाट यसरी एरो गरिदिएँ, यहाँदेखिको हामीलाई कहाँसम्म चाहियो, यो डट पोइन्टसम्मको लेन्थ चाहियो। मानव अझै फिगर क्लियर भएन भने हामीसँग यस्तो फिगर छ है त। यस्तो फिगर छ भने यसको हामीलाई सेन्टरसम्म चाहिने हो नि त, यहाँ डटसम्म चाहिने, यता पनि डट लाइन तानिदिउँ, यहाँ डट लाइन तानिदिउँ, यता पनि डट लाइन तानिदिउँ भनेपछि सेन्टर टु सेन्टर लेन्थ भनेको हामीलाई यो थिकनेसको यति चाहियो। लङ वाल भनेको माथितिरको यहाँसम्म चाहियो डटसम्म। भनेपछि हामीले के हो त, यहाँदेखिको यहाँसम्मको लेन्थ हामीले निकाल्नु पर्ने भयो है त। अब त्यहाँसम्म पुग्नु पर्ने छ हाम्रो त होइन भन्दाखेरि, अब त्यहाँसम्म पुग्नु पर्ने छ भन्दाखेरि अब यहाँदेखिको यति भनेको लेन्थ भनेको भित्र दिएको छ नि त हामीलाई, यति लेन्थ भनेको 4 मिटर दिएको छ हो। अनि यहाँदेखिको यहाँसम्मको भनेको हामीलाई कति दिएको छ, 6 मिटर दिएको छ हो। अनि यो भित्रको यो बिचको वाल भनेको त के त, यहाँ त त्यो लामो लङ वालमा त्यो बिचको यो वालको पनि जोडियो नि त। भनेपछि यसको भनेको जिरो कति 30 सिएम दिएको छ मिटरमा, भनेपछि यो हन्ड्रेड हजार सयले डिभाइड गर्दा कति 0.3 मिटरमा आएको रहेछ है। भनेपछि अब के हो त, यहाँसम्म पुग्नुको लागि त होइन त। अनि यो भनेको पनि के 0.30 मिटर 3 मिटरको छ, यता पनि 0.3 मिटरकै वाल छ। भनेपछि हाफमा पुग्नु पऱ्यो नि त, यसको हाफमा पुग्यो नि त बिचमा भनेको त यसको यो 0.3को आधीमा हो। भनेपछि यसलाई के हो त 0.3/2 आधी भनेको 0.15 हो, यतापट्टि पनि 0.15 हो। भनेपछि अब के गर्नु त, तपाईँले यहाँसम्मको लेन्थ लिनुको लागि त लङ वालको यहाँसम्मको लेन्थ लिँदा त यहाँ यो लेन्थ जोड्नु पऱ्यो, पहिले यसको यो आधी गर्नु पऱ्यो हो। भने यसको आधी भनेको त 0.15 लेख्नु भयो, जिरो पोइन्ट यो वान बाई टूले पनि लेख्नु भयो हो, प्लस अनि यो आइपुग्यो यो लेन्थमा हो 4 मिटर प्लस, अनि त्यसपछि यो पुरै लेन्थ जोड्नु पऱ्यो नि, यहाँ त पुरै लेन्थ जोड्नु पऱ्यो, यो भनेको 0.3 नै 0.3 प्लस अब यो भनेको कति छ, 6 मिटर छ, 6 मिटर प्लस 0.3 मिटर, यो 0.3को आधी भनेको 0.15 गरेको छ, 0.15, यति जोड्दा कति आयो त, यो लङ वालमा आयो। भनेपछि कति आयो यसलाई लङ वालमा अब यहाँ लेखौँ, अब यहाँ अहिले लङ वालमा लेखौँ यति रहेछ। अब सर्ट वालमा भनेको फेरि सर्ट वालमा भनेको त अब के हो त, सर्ट वालमा चाहिँ भन्दाखेरि अब सर्ट वालको पनि त centre to centre line length नै भनेर निकाल्छ हो। कसरी त भन्दाखेरि सर्ट वाल भनेको अब लङ वाल भनेको त हामीसँग दुईवटा भयो हेर्नु त, यतातिर एउटा भयो यहाँदेखिको यो माथिल्लोपट्टि, अर्को यहाँदेखिको यतापट्टि अर्को एउटा वाल भयो, यसलाई के भन्छ दुईवटा वाल सर्ट वाल लङ वाल भनेको। अब लङ वाल भनेको चाहिँ हेर्नु तिनवटा यो फरक फरक गर्नु पर्दैन, इक्जाम बुझ्नु पऱ्यो। भनेपछि यो अलिक सेम लेन्थको छ, यो पनि 30 सिएमकै छ, यो पनि 30 सिएमकै छ, यो पनि 30 सिएमकै वाल भएकोले सेम गर्नु परेन, नभए यसलाई पार्टिसनको फाल्टै गर्नु पर्थ्यो, यो थिकनेस कम हुँदाखेरि, तर यो सेम थिकनेसको भएकोले एउटै थिकनेसमा गर्छ। अब सर्ट वाल भनेको चाहिँ के हो त, सर्ट वाल यहाँसम्म गरिसकेको छ भने यो हिसाब यति भाग त पुरा गइसक्यो नि त हाम्रो, यति त गइसक्यो भनेपछि यति भाग पनि गइसक्यो नि त आधीमा गर्दाखेरि हिसाब भइसक्यो। भनेपछि यहाँदेखिको यति भाग उता गइसक्यो भनेपछि अब भनेको त के हो त, तपाईँहरूको यहाँदेखिको यतिसम्मको भाग सर्ट वालमा गयो लङ वालमा। अब सर्ट वालमा गर्दाखेरि हामीले भनेको चाहिने भनेको कति त, सर्ट वालमा पनि सर्ट लेन्थ भने यहीसँग चाहियो, यो पोइन्टसँग चाहियो। अब भनेको त अघि यतापट्टि गएको, अब यो पोइन्ट यता भाग यहाँसम्मको भाग चाहिन्छ यति हो, यहाँ पोइन्टदेखि यसको पनि आधी, यो वालको पनि आधीसम्म यति लेन्थ चाहिने हो, यति लेन्थ चाहिने भनेपछि यति लेन्थ त कसरी निकाल्ने त भन्दा अब यहाँको भनेको हामीसँग कति दिएको छ, 6 मिटर दिएको छ नि त। यो कोठाको यहाँदेखिको यहाँसम्मको लेन्थ भनेको कति दिएको छ, 6 मिटर दिएको छ, दुइटैको सेम दिएको छ। भनेपछि दुइटैको सेम दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू है त। भने 6 मिटर दिएको छ है त। भने 6 मिटरको लेन्थ दिएको छ भने अब सर्ट वाल गर्दाखेरि के गर्नु पऱ्यो त भन्दाखेरि हामीसँग है त यहाँदेखिको यसको आधी भनेको 0.15 हामीले गरिसक्यौँ सर्ट वालमा त 0.15 प्लस हेर्नु त यहाँ यति छ नि त यो 6 मिटरमा होइन, यो भित्रभन्दा अझै बढी गएको नि उता, यो वालको आधी गएको, यो वालको पनि यतामा आधी गएको, भनेपछि आधी आधी जोड्नु पऱ्यो भनेपछि कति त यो 6 मिटर प्लस 0.15 दुईपट्टि नै जोड्नु पऱ्यो। यो गर्दा कति आयो त भन्दाखेरि 6.3 मिटर आउँदो रहेछ। अनि यो लङ वाल भनेको 10.6 मिटर आउँदो रहेछ। अब के त यो त ल्याङ्ग्वेजमा लेख्नुपर्ने हुन्छ हो। भनेपछि यतापट्टि हामीले लेखेको ठाउँमा के गर्नु त त्यही हिसाबलाई हामी सिम्पल्ली हामीले यहाँनिर यो फिगर हेर्दै फेरि एकचोटि एक्सप्लेन गर्दै मैले तपाईँहरूलाई गर्दै है त। मैले सर्ट वाल भनेको तपाईँहरूलाई कसरी गयो, लङ वाल कसरी गयो भनेर तपाईँहरूलाई मैले भनिदिन चाहेँ फेरि। भनेपछि यो फिगरबाट है त। मैले सेन्टर टु सेन्टर लेन्थ भनेको हामीले भर्खर लेखिसकेको थिएँ है त। लेखिसक्यो भनेपछि कति रहेछ त? सुरुमा भनेको यतापट्टिको लेन्थको भनेपछि यो लेन्थको यतापट्टिको हाफ जोड्नु पऱ्यो, यो हो 30को हाफ जोड्नु पऱ्यो। यतापट्टिको सर्ट वाल भनेको यता जाने भयो नि त। यहाँसम्म त पुरै वाल छ भनेपछि यहाँसम्म मात्रै लेन्थ छ हामीलाई अहिले भनेको भित्र भनेको भित्रदेखि यत्तिको लेन्थ छ, यत्तिको लेन्थ छ, यत्तिको लेन्थ छ हो। यहाँदेखिको यत्तिको लेन्थ भनेको हामीसँग 4 मिटर छ, यहाँदेखि यति भनेको 6 मिटरको लेन्थ छ। अनि यो पनि जोड्नु पर्छ सर्ट वालमा। अनि यसको पनि यो यतिसम्मको मात्रै छ भने यहाँदेखिको यता हाफ चाहिँ पुग्नु पऱ्यो नि त, यहाँसम्म पुग्नु पऱ्यो। यहाँसम्मको हाफ पनि लिने हामीले हो। लिनको लागि के गर्नु पर्यो त? त्यसको लागि 30को आधी गर्नुपछि के हो त? 0.30को 0.30को आधी प्लस 4 मिटर हो। यो कोठाको लेन्थ पुरा 4 मिटर जोड्यो। अब यो फेरि यो जोड्नु पऱ्यो। यो भाग भनेको कतिको छ त? यो यसको वाल भनेको 0.30को 0.3 प्लस अर्को पल्लोपट्टि अब यहाँ सक्यो, अब यहाँ पुग्यो नि त। यो कोठाको पुरा यहाँदेखिसम्मको यहाँसम्मको लेन्थ भनेको कति त? 6 मिटर छ। प्लस यतिको पनि त आधी जानु पऱ्यो। यो भनेको 30को आधी छ, 30को आधी गर्नु भनेको के हो? 0.3को आधी गर्दाखेरि लङ वाल भनेको कति आयो त? तपाईँले यो लेख्नुपर्छ, स्टेप वाइज हो यसको हिसाब आउने, यो लेख्नै पर्ने हुन्छ, लेख्नु भएन फेरि आउँदैन नि। कति आयो त? 10.6 मिटर है त। त्यसपछि भनेको के छ त भने मैले भने त्यसपछि center to center line length for long wall गरी short wall, long wall short वालको माथि अब के हो त? Center to center line length है, center to center line length for हाम्रो के भयो त? अब सर्ट वाल गर्नु पर्यो। सर्ट वाल भनेपछि यसलाई सर्ट वाललाई यसरी गरौँ होइन। सर्ट वालको भनेपछि के गर्नु पर्छ त भन्दाखेरि मैले तपाईँलाई भर्खर पनि फिगर एउटा भनिसकेको थिएँ। तपाईँको भनेपछि यहाँदेखिको यहाँसम्मको लेन्थ चाहियो पुरा। यति लेन्थ भनेको 6 मिटरको छ भने हामीले भन्यो 6को। अब यो पुरा यतापट्टिको वाल भनेको, यतापट्टिको बाहिरको वाल भनेको कति छ हाम्रो? 0.30को छ। यतापट्टि पनि 0.30 मिटरको छ भने चाहिँ 3 सिएम 3 सिएमको छ भने चाहिँ यति सिएम 30 सिएमको गर्दाखेरि 0.30। त्यसको यसको पनि आधीसम्म जानु पऱ्यो। सेन्टर टु सेन्टर भनेपछि यो सेन्टरसम्म पुग्यो, यता पनि सेन्टरसम्म पुग्नु पऱ्यो। त्यही भएर हामीले अर्को फिगरमा चाहिँ यहाँदेखि के हो त, त्यो पनि निकालेर क्यालकुलेट गरेर लेखेको छ हो। यसमा चाहिँ यो अर्को फिगरमा चाहिँ के हो त, यो चाहिँ अलिकति लेन्थहरू कम भएको दिएको छौँ फिगरमा है। त्यही भएर यसको center to center line length हो, यो सेन्टर टु सेन्टरसम्मको लेन्थमा निकालेको छ हामीले क्यालकुलेट गरेर। 6.40 मिटर यतापट्टिको लेखेको छ, यतापट्टि पनि सेन्टर टु सेन्टर लाइनमा लेन्थमा लेखेको छौँ है त। भनेपछि हामीले यसरी गरेर लेखेको छौँ यो बुझ्नुको लागि है त। भनेपछि हामीले यताको लेन्थ, अब यो लेन्थ चाहिने रहेछ नि त हामीलाई भने यहाँदेखिको। भनेपछि के हो त, यो 6 मिटरमा यताको यो 30को आधी, यता पनि 30को आधी गर्नु त मेन वालको, दुइटा मेन वालको आधी आधी पुग्नु पऱ्यो हामी है त। यसरी पुग्नुपर्छ भनेपछि अब के गर्नु पर्छ त, यता भनेको 0.30/2 प्लस पुरा लेन्थ भनेको 6 meter plus 0.30/2 गर्दाखेरि हाम्रो यो कति आयो त भन्दाखेरि center to center line length for short wall भनेको हाम्रो ठ्याक्कै आयो कति त, 6.3 मिटर हाम्रो आयो है त। तपाईँहरूले यो क्यालकुलेटरमा हानेर तपाईँले गर्न सक्नुहुन्छ है त। यति आयो यो सोधेको क्वेसन है त। अब त्यसपछि भनेको हामीलाई यसलाई डिटेल गर्नुपर्ने हुन्छ। डिटेल गर्नु यहाँ क्वेसनले के के भन्छ त्यो कुराहरू निकाल्नु पर्ने छ। क्वेसनमा के के निकाल्नु भन्छ त भन्दाखेरि अब त्यसपछि भनेको एक नम्बरमा स्टेपमा भनेको छ अर्थवर्क इन एक्जाभेसन। अर्थवर्क कति गर्ने त भन्दा त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ त, एक्साभेसन भनेको खन्ने काम हो नि त। खन्ने काम भनेको त के हो त, ग्राउन्ड लेभल जमिनको सतहदेखि कुदो खन्ने हो नि त। यो जमिनको सतह भनेपछि यो फुटिङ बराबर यतिसम्मको तल फुटिङ यत्रो पुरा हुन्छ भनेपछि कति ठुलो खाल्टो खन्छौँ भनेपछि यहाँदेखिको हामी तपाईँले यो बराबरीको खाल्टो खन्दै जान्छौँ हो। यति पुरा यसरी खाल्टो योसम्मकै खाल्टो हामीले खनेको हुनुपर्छ है त। यति पुरा खाल्टो यसम्मको खाल्टो खन्नुपर्छ। यति खाल्टो कति खनेको छ पहिले एक्जाभेसन यति खन्नुको लागि कति क्वान्टिटी गर्नु पऱ्यो त्यो निकाल्नु पऱ्यो। हाइट कति, ब्रेथ कति, यो सबै निकाल्नुपर्छ हो। त्यसको लागि टेबुलरमा जानुपर्ने हुन्छ। अब टेबुलर फर्ममा गएर हामीले गर्छौँ। दोस्रोमा भनेको चाहिँ के छ त, यही फाउन्डेसनको यो प्लिन्थ छ नि लास्टमा भनेको यहाँ के हुन्छ, यो चाहिँ नि कन्क्रिटिङ गरेको है त, पिसिसी गरेको। यो पिसिसी कति क्वान्टिटीमा गरेको यो लेख्नुपर्ने हुन्छ है। यो लेख्ने दोस्रोमा भनेको छ। अनि तेस्रोमा भनेको चाहिँ के त, brick work in foundation and plinth भनेको छ। अब दोस्रो यो भनेको हामीले के त, यो चाहिँ फुटिङमा छ। फुटिङमा यो पहिलो, दोस्रो, तेस्रो अनि यो यहाँदेखि यहाँसम्म पनि प्लिन्थ भयो हो। प्लिन्थ लेभलसम्ममा यो कति ब्रिक वर्क गरेको छ त्यो निकाल्ने लास्टमा भनेको छ। अर्को के भन्छ, ब्रिक वर्क इन सुपर स्ट्रक्चर। त्यसपछि यहाँदेखिको माथिको यो ग्राउन्ड लेभलदेखि प्लिन्थदेखिको माथिको स्ट्रक्चरहरूमा चाहिँ तपाईँहरूको घरको माथि देखेको हुन्छ नि भित्ताहरू, त्यो भित्ताहरूमा देखेको वालहरूमा चाहिँ तपाईँहरूले कति मात्रामा त्यो इँटा लाउनुपर्छ, इँटाको काम इँटावाला घर रहेछ, त्यही भएर brick work in super structure भन्छ हो। सुपर स्ट्रक्चरमा चाहिँ ब्रिक वर्क गरेको हामीले देखाउनु पर्नेछ है त। त्यो गरेर अब हामीले देखाउँछौँ है त। त्यसको लागि अब हामी टेबल बनाउनु पर्ने छ, टेबल बनाऊँ है त।
त्यसपछि हाम्रो टेबल बनाउनु पर्ने हुन्छ हो। टेबलमा भनेको सुरुमा सिरियल नम्बर लेखिन्छ अनि डिस्क्रिप्सन्स अफ वर्क भनेर लेख्नुपर्छ। अनि नम्बर लेन्थ भनेकोलाई हामीले यसलाई एल मात्रै लेख्दा भयो है। अनि ब्रेथ पनि मिटरमै हुने भयो, यो पनि मिटरमै लेख्ने भयो। क्वान्टिटी भनेको के हो त, यो मिटर क्युबमा पनि हुन्छ, मिटर स्क्वायरमा पनि हुन्छ है त। मिटर क्युबमा मिटर स्क्वायरमा जेमा लेखेपछि भयो भने रिमार्कमा के के गरिन्छ त्यो लेख्नुपर्ने हुन्छ है त। भनेपछि यो गएपछि अब सिरियल नम्बर भनेपछि अब सिरियल नम्बरमा चाहिँ एक नम्बरमा के काम गर्नुहुन्छ त्यही काम लेख्ने त। यो फिगरमा हामीले एक नम्बरमा के काम गर्नुहुन्छ त, अर्थ वर्क इन एक्जाभेसन भनेर सुरुमा हो। यहाँ हुन्छ त earth work in excavation in foundation भने त्यो लेख्नु पऱ्यो। सिरियल नम्बर वानमा भनेको हामीले लेखेको भनेको के हो त भन्दाखेरि यो एक नम्बरमा भनेको के हो त, अर्थ वर्क इडब्लु लेखिदिएँ सर्टमा, earth work excavations, earth work in excavations in के भयो त सुरुमा भनेको फाउन्डेसनमा गरेको छ भनेको है त। फाउन्डेसन भनेको जगमा गरेको भनेको घरको जगमा गर्नु भनेको के, जमिन मुनिको भागलाई जग भन्छ नि त, घरको जगमा गर्नु भनेको। घरको जग भनेको यो देखाइसकेँ मैले तपाईँलाई यसो फिगर काटेर होइन, यो मुनि गर्नु यहाँदेखिको यो ग्राउन्ड लेभलदेखिको यहाँसम्म खन्नुपर्ने है त। खन्नुपर्ने भनेको खनेको भाग। अब तपाईँहरूलाई कपीमा बुझाउनुको लागि मैले गर्दै त earth work excavation in foundation भनेर अब बुझाउनुको लागि मैले कहाँ गर्दै त भन्दाखेरि घरको जगमा छ नि त, जग भनेको ट्रापेजोइडल देखाएको छ भनेपछि घरको भनेपछि ट्रापेजोइडल फुटिङमा दिएको छ नि त, हामीले यसरी फुटिङ फुटिङ दिएको छ है त। भनेपछि यता दोस्रो फुटिङ यसरी दिएको छ अनि तेस्रो फुटिङ यसो गर्दै फुटिङ फुटिङमा छौँ भनेपछि हामी अनि यहाँ यसो ग्राउन्ड लेभल छ। यो खन्दाखेरि ग्राउन्ड लेभलमा छ भनेपछि लास्टको फुटिङ बराबरी खन्नुपर्छ। यहाँदेखिको यति खन्नुपर्ने हुन्छ खाडल हो। यो लास्टको फुटिङ यति छ नि, भनेपछि यति भरिको खाडल भनेपछि कस्तो खन्नु पऱ्यो नि त खाडल भन्दाखेरि जमिनदेखिको मुनिको सतहमा यस्तो खाडल बन्ने भयो। यो खाडलको भनेको यहाँदेखिको यहाँसम्मको कति गहिराइ खन्ने हो र यतिको चौडाइ भनेको कति हो त, यो चाहियो। अनि लेन्थ भनेको चाहिँ हामीले अहिले भर्खर त्यो अघि लङ वाल र सेन्टर लङ वाल र सर्ट वालबाट लेखेको थियो नि, त्यो वालबाट हामीले लेन्थ लिन्छौँ है त हो। त्यो गरेर लिनुपर्ने हुन्छ। भनेपछि अब यसको भनेको लम्बाइ भनेको कसरी हेर्ने त भन्दा यसको हाइट भनेको यो भनेको माथिदेखिको हाइट हो नि त। भनेपछि हाइट भनेको अब हेर्ने त यो ग्राउन्ड लेभल भनेको यो ग्राउन्ड लेभलदेखिको यहाँदेखिको तपाईँहरूको यो तलसम्म आइपुगेसम्मको डाइमेन्सनमा लेन्थमा दिएको छ है त। हेर्नु त यहाँदेखिको योदेखिको यति भागमा आइसक्नु भनेको यहाँ कति 20, अनि प्रायः तपाईँ 20 रहेछ भने यहाँदेखिको तपाईँ योदेखिको यो फुटिङसम्म आइपुग्नु भनेको कति 30 आउनुभएको छ नि यहाँनिर, 10 र 20 30 हो। अनि त्यसपछि यहाँ यो 30देखिको यो यतिको भनेको 10 रहेछ, 40 भयो। अब यति भनेको यतिको फुटिङ भनेको 10 रहेछ, 50 भयो। अनि यति भनेको 20 रहेछ, 50। हेर्नु त कति रहेछ त जम्मा टोटल भनेको एक्सकाभेसन गर्ने मुनि 20 30 40 50 60 70, 70 सिएमको चाहिँ हामीले के हुन्छ उँधो खन्नुपर्ने रहेछ है त। यसको गहिराइ भनेको 70को रहेछ है त। भने चाहिँ हाइट भनेको चाहिँ यहाँ ग्राउन्ड लेभलदेखिको योसम्म हो है, बुझ्नुपर्ने तपाईँले। यहाँदेखि ग्राउन्ड लेभल तलसम्मको डाइमेन्सन हेरेर लेख्ने, फिगरमा डाइमेन्सन कति दिएको छ, मेन वालको भनेको यो है त। मेन वालको डाइमेन्सन हेरेर तपाईँले लेख्नुपर्ने हुन्छ है त। भनेपछि कति रहेछ त भन्दाखेरि यो मिटरमा लेख्दा 70 सिएम भनेको 0.7 मिटर हो। अनि ब्रेथ भनेको कति छ त भन्दाखेरि यहाँ दिएको छ नि हेर्नु त 80 भनेर, यहाँदेखिको यहाँसम्मको भनेको 80 सिएम भनेको दिएको यो यति भनेपछि 80 सिएमको ब्रेथमा गरेको छ भनेपछि के यसको भनेको ब्रेथ भनेको चौडाइ भनेको यहाँदेखिको यहाँसम्मको भनेको कति रहेछ यो फिगरमा, यहाँदेखिको यहाँसम्मको चौडाइ भनेको 80 सिएम भनेको 0.8 मिटर हो, यति रहेछ। भनेपछि अब के भयो त, म यो भनेको त मेन वालमा गरेको हो नि त। मेन वाल भनेको त हाम्रो फिगरको भनेपछि यो हो। मेन वाल भनेको अब centre to centre line length भनेको तपाईँको यहाँदेखिको यहाँसम्म मात्रै हामीले अघि यो यति लेन्थ मात्रै लेखेको हो नि त हामीले अघि त। लङ वाल भनेको यहाँदेखिको सेन्टर लाइन सेन्टर लाइनको यो लेन्थ मात्रै दिएको छ नि त, यहाँदेखिको यहाँसम्मको यो पोइन्टसम्मको मात्रै लेन्थ लिएको छ हामीले। अब लङ वाल गर्दा चाहिँ लङ वालमा यहाँसम्म मात्रै लिएको त यति वाल त यता यति भाग त खेराको हो नि त। सर्ट वालमा यहाँदेखिको उँधो मात्रै लिएको छ, यहाँदेखिको उँधो मात्रै भाग लिएको छ उँधो यहाँसम्म हो। तर यताको यति भाग त खेराको नि त, तर हामीले यो पुरै भाग लिनुपर्छ, यहाँदेखिको यहाँसम्म भाग लिनुपर्ने हुन्छ। के भन्छ अहिलेको सेन्टर लाइन लेन्थमा यति लेन्थ जोड्नु पर्ने हुन्छ, दुई साइड जोडेर लेख्नुपर्ने हुन्छ है त। त्यसमा सेन्टर लाइन लेन्थमा लङ वाल गर्नुको लागि त। त्यसपछि यो फिगरमा भरौँ त भनेपछि अब त्यहीँबाट यहाँबाट भर्दाखेरि है त, अब भनेपछि सुरुमा भर्यो हामीले बुझ्यो हो। यसको हाइट भनेको कति रहेछ यहाँनिर, हाइट भनेको एचमा हो। लेख्दाखेरि फेरि के लेख्ने त भन्दा अर्थवर्क एक्सकाभेसन भनेपछि के त हामीले गरेको भनेको अहिले लङ वालबाट गऱ्यो हो, एउटा लङ वाल, अर्को के हो त सर्ट वाल भनेर गऱ्यो, लङ वाल सर्ट वाल गरेको हो। अब लङ वालको भनेपछि यहाँबाट लङ वाल भनेको कतिवटा छ त भने फिगरमा हेरौँ भनेपछि लङ वाल कतिवटा छ त, लङ वाल प्रायः सधैँ दुईवटा हुन्छ, यो माथि एउटा छ तल एउटा छ भने यो पुरा यहाँदेखि यहाँसम्म र यहाँदेखि यहाँसम्म पुरै भनेको एउटा दुईवटा छ, दुईवटा छ भनेपछि दुईवटा लङ वाल रहेछ है। नम्बर्स भनेको यहाँ सिधा भनेको यो सिधा दुईवटा भयो। अब यसको ब्रेथ भनेको हामीले भर्खर निकालेको यसको भनेको मुनिको भनेको 80 सिएम भनेको 0.8 भनेको लास्टको जति छ फुटिङ त्यति नै हो यसको ब्रेथ भनेको, लास्टको फुटिङ जति छ त्यति नै हो ब्रेथ भनेको। भनेपछि यो भनेको 0.80 भनेको यसको ब्रेथ भनेको 0.8 मिटर हो। अनि त्यसपछि हाइट भनेको के हो त, तपाईँले यो ग्राउन्ड लेभल जी लेखेको थियो नि तलसम्मको हाइट यो त डाइमेन्सन नाप्दै जाने जोड्दै जाने सबै हो, 20 30 40 50 60 70, 70 सिएम भनेको 0.70 हो। अब यसको लेन्थ निकाल्नु भनेको चाहिँ कसरी निकाल्ने त भन्दाखेरि यसको चाहिँ अब रिमार्क लेख्नुपर्छ। यसमा चाहिँ तपाईँले सेन्टर लाइन लेन्थबाट निकाल्नु भयो, सेन्टर लाइन लेन्थ डाइरेक्ट लेख्नुहुन्थ्यो। यसमा चाहिँ अब यहाँ के लेख्नुहुन्छ त, यसको लेन्थ भनेको यहाँनिर लेखिदियो है त सिधा। भनेपछि यसको लेन्थ छ नि जुन चाहिँ तपाईँको सेन्टर लाइन लेन्थ लङ वालको भनेपछि यहाँनिर लेख्नुपर्छ नि, यो निकालेको यो लेन्थ हो, यो लेन्थ 6.6 मिटर प्लस लङ वालमा जोडिन्छ है त, सर्ट वालमा घट्नुपर्छ। भनेपछि अब थोरै बुझ्नुपर्ने कुरा त के छ त भन्दाखेरि अब हामीले थोरै कपीमा अलिकति यसलाई गरौँ है त। भनेपछि यहाँनिर के त हामीले यहाँदेखिको यहाँसम्मको लेन्थ लिएको छ, तर सर्ट वाल यताको खेर जाने भएकोले यताको लेन्थ पनि यहाँदेखिको अब सर्ट लङ वाललाई बनाउँदाखेरि हामीले यो पोइन्टसम्म मात्रै नभएर मानौँ अघि लेखेको लेन्थ भनेपछि यतापट्टि कपीमा मैले यतापट्टि गर्न चाहेँ भन्दाखेरि यो कपीमा यहाँनिर तपाईँहरूलाई गर्न चाहेँ। यता एउटा फिगर बनाउँछु पहिले है त। हाम्रो फिगर यस्तो छ नि त होइन, यस्तो छ भने हामीले अहिले भनेको लङ वाल सर्ट वाल गर्दाखेरि के भयो त, यो वालको आधीसम्म यहाँसम्म आयौँ हो, यो पोइन्टसम्म आयौँ, यहाँदेखिको यति लेन्थ लिएको, यतापट्टि पनि लङ वाल भनेको यहाँसम्मको लेन्थ लियौँ, लङ वाल लिँदा यतिसम्म लेन्थ लियौँ हो, यतिलाई मैले ह्याच गरिदिएँ, जति लेन्थ लिएको त्यति लेन्थलाई चाहिँ हामीले सेन्टर लाइन लेन्थ अघि क्यालकुलेट गर्दाखेरि यो ह्याच गरिसकेको भाग हामीले लिइसक्यौँ है त। ह्याच गरिसकेको भाग लिइसक्यौँ भनेपछि अब लङ वाल लिँदाखेरि चाहिँ हामीले के गर्नु त, यो वाललाई यहाँदेखि नै कन्सिडर गर्ने कि यहाँ पुरै यतिसम्म लिने, यसलाई यति यति यहाँसम्म लिने। तर हामी सर्ट वाल गर्दाखेरि यहाँ उँधोको भाग पनि लिएको छ नि त, यसलाई चाहिँ यसरी मैले यसरी ह्याच गर्दै यो चाहिँ सर्ट वालको चाहिँ मैले यसरी ह्याच गरिदिएँ। यो ह्याच चाहिँ यहाँसम्म गरेको यो सर्ट वालको गरेको छ। लङ वालको भने चाहिँ यहाँदेखिको यस्तो लङ वाल गरेको चाहिँ यति गरेको यहाँदेखिको यता भनेपछि यसलाई चाहिँ यस्तो ह्याच गर्दै लङ वाल गरेको ह्याचलाई चाहिँ मैले
11-12 गयो लगभग।
अब यतिको भाग त खुल्ला रह्यो हो, उताको भाग पनि खुल्ला रह्यो नि त, हेर्न सक्नुहुन्छ यति भाग पनि खुल्ला रह्यो, यता पनि यति भाग खुल्ला रह्यो, यता पनि यति भाग खुल्ला रह्यो। तर सर्ट वाल गर्दाखेरि हामीले लङ वाल गर्दाखेरि यता यति यहाँसम्म पुरै भाग लिन्छ, यसरी यहाँसम्म पुरै भाग लिन्छ। अब यो त यति भाग भनेको 0.5 मात्रको नि त, यो 0.30को हो नि त, यो 0.30को हो, यो पनि 0.30, यो पनि 0.30 मिटरको हो। भनेपछि यसको पुरा यता जोड्नु पऱ्यो कि त, यो यसको ब्रेथ भनेको कति छ त भनेपछि यसको ब्रेथ जोड्नु पऱ्यो। भनेपछि लास्टमा अबको यो ब्रेथ भनेको कति भयो, तलको ग्राउन्ड लेभलमा गऱ्यो भने तको भनेको यो ब्रेथ भनेको यो 0.80 भयो नि, यो 80 अहिले भनेको 80 सिएमको ब्रेथमा छ त्यहाँ, हामी यो 80को आधी आधी जोड्नु पऱ्यो दुवै साइडमा हो, यता पनि 0.80 यता पनि 0.80 जोड्नुपर्छ क्यालकुलेट गर्दाखेरि। भनेपछि अब कसरी त भन्दाखेरि अब ब्रेथ गर्दाखेरि चाहिँ भने लङ वाल सर्ट वाल भन्छ, लङ वालमा यो जुन ब्रेथ छ नि यसको नै दुई साइडै जोड्नु पऱ्यो। त्यो मैले तपाईँलाई भर्खर फिगरमा बनाइदिएँ, यो कति दुई साइड नै त्यसको आधी आधी जोड्नु पऱ्यो, 0.80 by 2 plus 0.80 by 2 गर्दाखेरि यसको लेन्थ क्यालकुलेट गर्दाखेरि कति आउँछ त हाम्रो क्यालकुलेटरमा हानौँ है त हामी है, कति आउँदछ अनि त्यो चाहिँ हामीले लेन्थमा लिएर लेख्ने है त। लेन्थ भनेको हाम्रो यो लेन्थको भागलाई हामीले ग्याप छोडेपछि यहाँ लेख्ने है त। गर्दाखेरि कति आउँछ त भन्दाखेरि क्यालकुलेट हानौँ है त। भनेपछि
थिएन क्या। सबै बाटोमा सबै प्रकारको उ थिएन क्या।
10.6 plus 0.8 by 2 into दुई साइड नै बराबरी टु भएको मल्टिप्लाई बाई 2 गरिदिएँ मैले। गर्दाखेरि 11.4 मिटर रहेछ हो। लेन्थ भनेको हाम्रो आएछ कति त 11.4 मिटर आउँदो रहेछ। अब क्वान्टिटी निकाल्ने भनेको त के त यो गुणान गरेर यहाँ लेख्ने क्वान्टिटी भनेपछि गर्दाखेरि गुणान गर्दाखेरि कति आयो त भन्दाखेरि 2 into 11.4 into 0.8 into 0.7 छ नि त। यो सबै क्यालकुलेट गरौँ कति 12.768 हो, 12.768 आयो गुणान गर्दाखेरि आउँदा यो यहाँ क्वान्टिटीमा लेख्ने 12.768 मिटर हाम्रो यो क्वान्टिटीमा आयो, यो लेख्छु। अब सर्ट वालमा चाहिँ भन्दाखेरि के हुन्छ त भन्दाखेरि अब सर्ट वालमा चाहिँ भनेको यो सेम सर्ट वाल कतिवटा छ त भन्दाखेरि हामीसँग अब यो फिगरमा सर्ट वाल भनेको हामीसँग कतिवटा छ त यहाँ हेर्नु त, यो पनि एउटा सर्ट वाल छ, यतापट्टि पनि यतापट्टि पनि यतापट्टि पनि कति 1 2 3वटा रहेछ। नम्बर्स भनेको कति 3वटा रहेछ है त।
सर्ट वालको नम्बर्स भनेको कति रहेछ? तिनवटा रहेछ। अब ब्रेथ भनेको सेम हुन्छ है, यही नै हुन्छ। ब्रेथ र हाइट चाहिँ यही लेख्ने दुई टाइम, 0.80, 0.70। अब यसको पनि फेरि लेन्थ भनेको कसरी निकाल्ने त? अहिलेको भनेको यसको सेन्टर लाइन लेन्थ भनेको यो 6.3 मिटर छ हो, 6.3 मिटर। अब यसमा चाहिँ के सर्ट वालमा सधैँ घट्नुपर्ने हुन्छ। जुन यो ब्रेथ छ नि, यही ब्रेथ नै घट्छ। 0.8/6 minus 0.8/6, यो गर्दाखेरि यसको भनेको कति आयो त? क्यालकुलेट गरौँ। यो पनि कसरी घट्छ है, बुझ्नु पऱ्यो नि कि घट्छ कसरी त्यो। अब त्यसलाई एक्सप्लेन गर्नु बुझाउनु चाहिँ चाहेँ मैले, कसरी घट्छ भनेर बुझाउनु चाहेँ यही फिगरमा है त। भर्खर भनेको भने मैले भने अघि हामीले सेन्टर सेन्टर लाइन लेन्थ हेर्दाखेरि यहाँसम्म थियो। अहिले भनेको यो लङ वाल त पुरै लिइसक्यो, यहाँसम्म पुरै लिइसक्यो, यता यता यहाँसम्म लिइसक्यो, यति त पुरै लिइसक्यो नि त। अहिले यति पुरै क्यालकुलेट, यति क्यालकुलेट गरिसक्यो हामीले अहिले हिसाबमा माथि हो। तर अघि हामीले सेन्टर लाइन लेन्थ भनेको यहाँसम्म लेखेको छ नि त, सर्ट वालको यो भाग यहाँसम्म बिचसम्म लेखेको छ, यहाँदेखिको यहाँसम्म पुगिसकेको छ। तर यो पुरै भाग त, यति भाग त सबै के त अहिले लङ वालले खाइसक्यो, लङ वालमा मै लिइसक्यो। अब लङ वालमा लिइसक्यो, फेरि यो काम गर्नु पर्दैन यिनीहरू। पहिले लङ वाल लिँदाखेरि त्यो काम खनिसकेको छ भने अब खन्नुपर्छ त्यहाँनिर पर्दैन नि, खनिसकेको ठाउँमा कसरी खन्नुहुन्छ, खन्नै पर्दैन। त्यही भएर के त यति काम, यति भाग चाहिँ के हो त, यति काम चाहिँ अलरेडी यति भागको काम चाहिँ भइसकेछ नि त। यति भाग चाहिँ भइसकेको भागलाई चाहिँ के हो त, घटाइदिनु पऱ्यो। यो यहाँ पुरा लेन्थमा घटाउनु पऱ्यो। कसरी भन्नु त, अघि लिएको लेन्थ भनेको यहाँदेखिको तपाईँहरूले हामीले लिइसकेको लेन्थ भनेको यहाँसम्म लिइसकेको छ होइन, सर्ट वाल भनेको यतिसम्म लिइसकेको छ। लिइसकेकोमा अब यति भागको डबल डबल काम गर्ने भएन, हामीले डबल डबल काम गर्दैनौँ यसलाई त। अब यो भागलाई चाहिँ घटाइदिने भनेपछि अहिलेको लेन्थ भनेको त 6.3 छ हो। अब ब्रेथ भनेको कति छ त, यसको ब्रेथ भनेको 0.6को चौडाइ भएको छ नि त यसको लागि। अब 0.6 दुई साइड नै भयो, यतापट्टि पनि 0.6 घटाइदिएँ, यता पनि 0.8/2, 0.8/2 दुई साइड नै बराबर नै यसको ब्रेथ घटाइदिने। अनि मात्रै हामीलाई कति चाहिन्छ, यति मात्रै लेन्थ आउँछ। हामीलाई चाहिने भनेको यति मात्रै लेन्थ चाहिने भयो अब हो, यति लेन्थ मात्रै चाहिन्छ है त, यति लेन्थ मात्रै चाहिन्छ। तर त्यो चाहिँ ब्रेथ घटाएर चाहिएको वाला हो नि फेरि है। भनेपछि अब क्यालकुलेट गर्दाखेरि कति आउँछ त, यति क्यालकुलेट हान्नु हामीले घटाइसक्यो नि त, त्यही भएर मैले 0.8/2, 0.8/2 दुई साइड नै गरिदिएँ है त। भनेपछि यसरी गरिदिउँ, कति आउँदो रहेछ भन्दाखेरि 6.3 minus 0.8/2 into 2 गरिदिएँ मैले, दुई साइड नै सेम बराबर भएको, दुईले गुड मल्टिप्लाई गर्नु त फरक परेन। गर्दाखेरि कति आयो त, 5.5 मिटर आयो त। भनेपछि यसको लेन्थ भनेको 5.5 मिटर छ। अब यो गुणान गरेर लेखिदिनु होला यसको क्वान्टिटी पनि है त। कति आउँदो रहेछ, 5.5 into 3 into 0.8 into 0.7 गर्दाखेरि हाम्रो कति आयो त, 9.24 आयो, 9.24 मिटर है त। यो आयो, पहिलो काम सकियो। तपाईँले यति गरिसक्यो त यो चाहिँ स्टेप वाइज मार्क्स आउँछ है त। यति काम गर्ने बित्तिकै तपाईँको के त 4 मार्क्स तपाईँको यहाँबाट आइसक्यो। अब यसको टोटल क्वान्टिटी यहाँ तलतिर लेखिदिइहाल्नु, अर्थ गरेको क्वान्टिटी भएछ। अनि यहाँ यति गर्नुभयो भने तपाईँले त खनेको काम गर्नुभएको टोटल वर्क भनेपछि दुईवटा जोडिदिनु होला। दुईवटा जोड्दाखेरि कति आयो त भन्दाखेरि दुईवटा जोडिदिनु भनेपछि 9.24 प्लस 12.768 गर्दाखेरि हाम्रो कति आयो त भन्दाखेरि यो भनेको 22.008 के हो त, यो भनेको तिनवटा डाइमेन्सन छ, लेन्थ ब्रेथ हाइट छ, यो के त मिटर क्युबमा आयो, त्यही भएर यसलाई एम क्युब लेखिदिनु, मिटर क्युब हो। अब यो सकिसक्यो हो, स्टेप वाइज आउँछ। अब दोस्रो नम्बरमा के भन्छ त, दोस्रो नम्बरको काममा जाउँ। यसको भनेको दोस्रो नम्बरमा 2 नम्बरमा भनेको छ के हो त, पिसिसी 1:3, एक बोरा सिमेन्ट अनि 3 बोरा के हो त बालुवा र 6 बोरा गिट्टी भनेको 1:3:6 भनेको हो, त्यो हो नि होइन। सिमेन्टको रेसियो, पिसिसीको रेसियो इन फाउन्डेसन, फाउन्डेसनमा गर्ने हो। फाउन्डेसन गरेको भनेको लास्टकोमा गरेको, यसमा लेन्थहरू सबै सेम टु सेम हुन्छ, तर के हुन्छ हाइट मात्रै चेन्ज हुने भयो यसको लागि। अब के गर्नु त भने 2 नम्बर लेख्ने, अब 2 नम्बर लेखौँ है त हामीले 2 नम्बर सिरियल नम्बरमा यहाँ 2 नम्बर लेख्नु पऱ्यो हो। के त काम भनेको पिसिसी के त 1:3:6 इन के त हाम्रो फाउन्डेसनमा गर्ने हो नि त।
कतिजना छौ सुमन?
फाउन्डेसनमा गऱ्यो के हो त, यो त लङ वाल सर्ट वालबाट गरेको, त्यही भएर के त लङ वाल सर्ट वाल नै लेख्छ हामीले। लेख्दाखेरि के त यहाँनिर लङ वाल गऱ्यो, लङ वाल सर्ट वाल गर्छ। अब लङ वाल भनेको यो के त एक्जाभेसन यो गर्छ सेम टु सेम हुन्छ है। पिसिसी इन फाउन्डेसन भनेपछि सेम टु सेम यही लेख्ने। नम्बर्स भनेको दुइटै भयो, लङ वालको सर्ट वालको दुइटै भयो। अब लेन्थ पनि तपाईँहरूको यो सेम सेम हुन्छ, हाइट मात्रै चेन्ज गर्नु, यसमा केही फरक पर्दैन। गर्ने काम भनेको यहाँ गर्ने भनेको सेम यति भरि गर्ने हो, तलको भनेको यति सेमकैमा गरेको ब्रेथ पनि, त्यही भएर केही फरक परेन, सेम टु सेम यही सार्नु होला। के भयो त यो 11.4 meter length भयो। यसको पनि कति 5.5 meter length भयो। ब्रेथ भनेको 0.80मै गरेको छ तल हो, यसको पनि 0.80मै। अब हाइट भनेको चाहिँ कति यहाँ हेर्ने है त। अब पिसिसी वर्क भनेको यो यति मात्रै गरेको नि, यसको हाइट भनेको कति छ 20 cm, 20 cm भनेको 0.2 मिटर है त। यति भरि मात्रै गरेको नि पिसिसी वर्क यो कन्क्रिट देखिरहेको छ नि पिसिसी वर्क हो। कति यसको हाइट मात्रै चेन्ज भयो कति त 0.2, 0.2। अब क्वान्टिटी निकालिदिनु होला, यो माथिको सेम हो तलतिर त यसलाई के देखाइदिनु पऱ्यो, क्वान्टिटी क्यालकुलेट गरिदिउँ। सुरुको भनेको 2 into 11.4 into 0.8 into 0.2 गर्दाखेरि हाम्रो कति आयो त भन्दाखेरि 3.648। भनेपछि के हो त 3.648। अनुसार तल्लो पनि क्यालकुलेट गरौँ, तल्लो पनि क्यालकुलेट गर्दा आइहाल्छ 3 इन्टु 5.5 है, 5.5 into 0.8 into 0.2 गर्दाखेरि हाम्रो आयो कति 2.64 है। भनेपछि 2.64 हो। अब यसमा त के त पिसिसी भनेको वर्क भनेको यहाँनिर फाउन्डेसन मात्रै गर्नु भनेको छ नि त हामीले। यसलाई फाउन्डेसनमा क्वेसनले भनेको जहाँ जहाँ गर्नु भने त्यो मात्रै गर्ने, बढी गर्नै पर्दैन तपाईँले एक्जाममा। फाउन्डेसन त्यही भएर फाउन्डेसन गरेर यो पनि सकियो। भनेपछि तपाईँको के यसलाई पनि टोटल लेखिदिइहाल्नु होला यसको जोडेर है त। यहाँ टोटल भनेर लेखिदिइहाल्नु होला, टोटल क्वान्टिटी अर्थात् वर्क भने जे भने पनि भयो हो। Quantity is equal to QANTITY भनेपछि यो पनि मिटर क्युबमा भनेको दुईवटा जोडिदिउँ भनेपछि कति 3.648 गर्दाखेरि 6 पोइन्ट कति आयो त 6.288 मिटर क्युब काम। यो काम पनि हाम्रो भइसक्यो है त। यो फिगरमा भएको यो काम पनि भइसक्यो, 2 नम्बरको पनि भइसक्यो। भनेपछि 4 दुनी 8 मार्क्स पाकिसक्यो। अब के छ तेस्रो भनेको brick work in foundation and plinth भनेको यो छ नि हाम्रो फुटिङ। अब हामीले फुटिङ यहाँसम्म गर्दा यहाँ पिसिसी गऱ्यो। अब यसमा यो त खनेको छ नि त, यो त केही भर्नु पऱ्यो नि त। अब के त इँटा लाउने अरे यहाँ चाहिँ ब्रिक वर्क गरेपछि पहिलो फर्स्ट फुटिङ भने सेकेन्ड फुटिङ थर्ड फुटिङ भन्ने, first footing second footing third footing, पहिलोमा दोस्रोमा तेस्रोमा, first footing second footing third footing, अनि यो चाहिँ अप टु प्लिन्थ। यहाँ माथि के चाहिँ यो ग्राउन्ड लेभलसम्म मात्रै नभएर माथिसम्म गर्ने प्लिन्थ लेभलसम्म, त्यही भएर अप टु प्लिन्थ भनेर गर्ने। त्यही भएर यो क्वेसनले के भन्छ त फाउन्डेसन एन्ड प्लिन्थ भन्छ, प्लिन्थमा पनि गर्ने भनेछ नि त, त्यही भएर गर्नु पऱ्यो। अब त्यसपछि के हो त यहाँनिर के भन्छ ब्रिक वर्क इन फाउन्डेसन लेख्नु पऱ्यो। यहाँ 3 नम्बर क्वेसनमा अब के हो त ब्रिक वर्क इन फाउन्डेसन, यताको माथिको हेरिराख्नु होला, brick work in foundations and plinth भनेपछि अब तिनवटा काम भएकोले तिन ठाउँमा गर्नुपर्ने भएकोले यहाँ हेर्नु त, हेर्नु तपाईँ तिन ठाउँमा कति योसम्म सक्यो भने पहिलो दोस्रो तेस्रो अनि सँग चौथो भनेपछि फर्स्ट फुटिङ सेकेन्ड फुटिङ गर्नु पऱ्यो। यहाँ भनेको यसरी नम्बर्स आइदिएँ मैले है। अनि के हो त यहाँनिर 1 ST first footing, first footing भनेपछि अब लङ वाल सर्ट वाल भनेपछि पहिले के त लङ वाल भने फर्स्ट फुटिङमा लङ वाल अनि के हो त सर्ट वाल है त। नम्बर्स भनेको त सेम टु सेम है। लङ वाल भनेको दुईवटा नै हुन्छ, सर्ट वाल भनेको तिनवटा नै हुन्छ। अब लेन्थको भाग छोड्ने, लेन्थ भनेको यतापट्टि क्यालकुलेसन गरेर लेख्ने हो। अब ब्रेथ र हाइट हेर्ने, ब्रेथ र हाइट त हामी यहाँबाट हेर्न सकिन्छ नि त। भनेपछि ब्रेथ भनेको फर्स्ट फुटिङको ब्रेथ भनेको के हो 0.70 सिएमको रहेछ, 0.70 लेख्नु पऱ्यो हो। 0.7 भनेपछि यसको ब्रेथ भनेको सिधाको यो लाइन हो होइन, 0.7। सर्ट वालको पनि त्यही हुन्छ 0.7, 0.70 वा 0.7। अब यसको हाइट भनेको कति त भन्दा यति यो फुटिङको यति यहाँदेखिको यो भनेको 10 सिएम रहेछ हो। 0.10 भनेको 0.1 हो, 0.1 0.1। यस्तो क्वेसन आएर यहाँ तपाईँहरूले यो डाइमेन्सनहरू फरक दिन्छ, फरक दिएको छ, तपाईँले गर्नु। मेरोमा चाहिँ डाइमेन्सन यो छ, त्यो भएर यो डाइमेन्सन अनुसार गरेँ मैले तपाईँहरूलाई है। यो क्वेसनको ठ्याक्कै यो आयो भने क्वेसन यस्तै क्वेसन आउँछ, तपाईँहरू केही भुल्नुहुन्न है त, कसरी गर्ने सबै एक क्वेसनमा बुझिहाल्नुहुन्छ। भनेपछि यो आयो। अब लेन्थ भनेको त के त, लेन्थ भनेको त अहिलेको सेन्टर लाइन लेन्थ लिने, यसको सिधा है centre line L is equal to centre line length भनेको कति छ त हाम्रो 10.6 छ। अब लङ वाल भनेको त हामीले के त ब्रेथलाई चाहिँ जोड्ने हो नि त, लङमा चाहिँ त्यही गर्ने सेम प्रोसेस सेम यही दुई साइड नै यो जोड्ने हो। भनेपछि यहाँ के त 0.70 divide by 2 same दुईवटै जोड्ने, त्यो दुईटै इन्टु 2 हानिदिउँ। अब यसको लङ वाल भनेको के हो त, यसको 0.30 सर्ट वालको होइन माइनस यही लेम, यसमा केही झन्झटै परेन, सजिलो छ है त्यो 0.70 बाई 2 इन्टु दुई साइड नै गरेर 2 गर्दै यति गरेपछि क्यालकुलेट गर्दा कति आउँछ है, अनि क्वान्टिटी लेखिदिने है त। फर्स्ट फुटिङको यति काम सके सकिहाल्छ।
10.6 plus 0.7 by 2 into दुई साइड गरेको भएर 2 गरियो भनेपछि कति आयो त? 11.3 मिटर। भनेपछि यसको लेन्थ भनेको हाम्रो कति आएछ त? 11.3 मिटर। तल्लो दोस्रोको भने यसको क्यालकुलेट पनि गरिहालौँ, ब्रेथ पनि हानिदिइहालौँ। यो सम्पूर्ण answer into 2 into 0.70 into 0.1 गर्दाखेरि यसको क्वान्टिटी भनेको हाम्रो कति आयो? 1.582। अनि दोस्रोको भनेको यसको लेन्थ निकालौँ, 6.3 minus 0.7 by 2 into same type भएको र फरक परेन, त्यही भएर 5.6 आयो। भनेपछि के त? 5.6 हो। अब यो क्वान्टिटी क्यालकुलेट गरौँ, into 3 into 0.70 into 0.1 गर्दाखेरि हाम्रो कति आयो त भन्दा 1.176। के त? 1.176 यसको आयो। यसको भने यो आइसक्यो, फर्स्ट फुटिङ मात्रै यो भयो हो। यहाँ हामीले पहिलो फुटिङ सक्यौँ, दोस्रो फुटिङ पनि गरौँ, दोस्रो फुटिङको पनि हालौँ। सेकेन्ड फुटिङ भन्नु पऱ्यो। यसको ब्रेथ भनेको यति छ, हाइट फरक छ है, यसको पनि 10 छ। भनेपछि यसको सेकेन्ड फुटिङ अब के त, यहाँ लेख्नु पऱ्यो 2 नम्बरमा, यहाँनिर लेखिदिउँ है, सेकेन्ड फुटिङ है त। सेकेन्ड फुटिङमा भनेपछि के हो त? लङ वाल सर्ट वाल नै, फेरि long wall short wall numbers भनेको लङ वाल दुईवटा नै, सर्ट वाल भनेको तिनवटा नै छ। अब लेन्थ भनेको क्यालकुलेट गरेर निकाल्ने, ब्रेथ भनेको यहाँ हेरौँ, फिगरमा हेरौँ। अब ब्रेथ भनेको कति छ त? यो मेन वालमा गर्दा केही फरक पर्दैन, तपाईँले मेन वालको मात्रै छ, यसमा पार्टिसन वालको दिएको छैन, त्यही भएर बरन्डा पनि छैन, त्यही भएर सजिलो छ। यो बरन्डा नभएकोले बरन्डामा चाहिँ अलिकति झुक्किने हुन्छ, त्यही भएर बरन्डाको क्वेसन हामीले योभन्दा अगाडिको भिडियोमा पनि गरेको थियौँ, गरेको छौँ है, त्यसमा बुझ्नुहुन्छ। फेरि हामी अर्को नेक्स्ट भिडियोमा पनि बरन्डाको क्वेसन हामीले गर्छौँ, त्यसमा बुझिदिनुहुन्छ। त्यसमा चाहिँ हामीले के भयो त, स्टेप पनि गर्छौँ, सजिलो हुन्छ है त। अब भनेपछि यसको भनेको ब्रेथ भनेको 0.60 छ है त, 0.6 भनेपछि ब्रेथ भनेको हाइट भनेको हाइट पनि हेरिदिइहालौँ। यो भनेको यहाँ यतिको हाइट भनेको यहाँ दिएको छ, यहाँदेखिको यहाँसम्मको 0.10 भनेपछि 0.1 नै। ब्रेथ भनेको हामीसँग कति रहेछ त? 0.60, यसको तलतिरको पनि 0.60, यो भनेको 0.1, 0.1। अब यस्तो लेन्थ भनेको सेम यही गर्ने होइन, भनेको 10.6 प्लस जोड्ने भनेको जिरो, यसको ब्रेथ भनेको 0.6 by 2 into 2, लेन्थमा यसको घटाइदिने 0.3 minus 0.6 by 6 2 into 2 गरिदिएपछि कति आउँछ त? लेन्थ निकाल्ने, क्यालकुलेट गर्ने, हालिदिइहाल्ने यसको है त। यसको हामीले क्यालकुलेट गर्दाखेरि यति आयो, तपाईँले हेर्न सक्नुहुन्छ। लङ वालको कति आयो, सर्ट वालको कति आयो भनेर तपाईँले दुइटा हामीले लेखिसकेको छौँ है त, यहाँनिर यो लेख्न सक्नुभयो है। अब त्यसपछि हामी के हुन्छ त, अब दोस्रो फुटिङ पनि सकियो है। अब भनेको यो 50को तेस्रो फुटिङ छ, त्यसपछि अप टु प्लिन्थ गर्छौँ म, तेस्रो फुटिङ थर्ड फुटिङ भनेर गर्छौँ है त। अब थर्ड फुटिङको भनेको ब्रेथ भनेको 0.50 छ नि, हाइट भनेको 0.1 नै छ, 10 नै छ है त। अब हामीले फर्स्ट फुटिङ सेकेन्ड फुटिङ गरिसक्यौँ भनेपछि यहाँ सेकेन्ड फुटिङसम्म सकेको थियो भने अब थर्ड फुटिङमा आयौँ है त। थर्ड फुटिङ भनेको 50को आयो हो। यसो ब्रेथहरू चाहिँ गर्नु सबै लेख्नु पर्यो। नम्बर्स भनेको त्यही हुने भयो, लङ वाल भनेको दुईवटा हो, सर्ट वाल भनेको तिनवटा भयो। ब्रेथ भनेको यसको भनेको 0.50 गऱ्यो, 0.50, 0.50। अब हाइट भनेको कति छ? 0.1, 0.1 है, 0.10, 0.10 हो नि त है। पछि गरियो। अब लेन्थ भनेको अब हामीले गर्ने भनेको सेम लेन्थ निकाल्नुको लागि लेन्थ भनेको यसको भनेको 10.6 हो। अनि यसो जोड्ने हो भनेपछि यसको ब्रेथ यो जोड्ने हो नि त, जिरो पोइन्ट दुई साइडै जोड्ने हो, 50 by 2 into 2। यसमा चाहिँ घटाइदिने फेरि यसको सेन्टर लाइन लेन्थ, सर्ट वालको सेन्टर लाइन सेन्टर लेन्थमा 6.3 minus 0.50 by 2 into 2। त्यो कसरी घटाएको मैले त्यो पनि तपाईँलाई भनिरहेको छु होइन। अब यसको पनि क्वान्टिटी लेखिदिइहालौँ कति हुँदैछ भने 10.6 plus 0.50, 0.50 by 2 into 2 गर्दाखेरि कति भयो त भन्दाखेरि यो भनेको 11.1, यसको सिधा क्वान्टिटी पनि लेखिदिइहालौँ, into 2 into 0.5 into 0.1 गर्दाखेरि आयो 1.1 है त, 1.11। दोस्रो पनि लेखिदिइहालौँ है त, 6.3 minus 0.50 by 2 into 2, दुई साइड नै गरेको 2 गरिदियो, 5.8 हो। लेन्थ भनेको 5.8, क्वान्टिटी निकालिदिउँ, 5.8 into 3 into 0.5 0.50 into 0.10 गर्दाखेरि यसको क्वान्टिटी आयो हामीसँग है त 0.87 हो, 0.87 आयो। अब त्यसपछि हाम्रो थर्ड फुटिङ त सकिसक्यो है त। हाम्रो यहाँ हेर्नु त फर्स्ट फुटिङ, सेकेन्ड, थर्ड। अब यहाँदेखिको यहाँ माथिसम्म भनेको हाम्रो त ग्राउन्ड लेभल यहाँसम्म चाहिँ ग्राउन्ड लेभल त माथिसम्म गर्नु पऱ्यो नि त। कति यहाँदेखि यहाँसम्म अप टु प्लिन्थ के अरे अप टु प्लिन्थ भनेर लेख्नु। अब तेस्रो चौथो नम्बर भनेको यहाँनिर के हो त, चौथो नम्बरमा अप टु प्लिन्थ है त, अप टु प्लिन्थसम्म गर्ने। त्यसपछि के गर्ने त, यसमा लङ वाल सर्ट वालै गर्नु पऱ्यो नि, long wall short wall, long wall अनि हामीसँग के त सर्ट वाल, लङ वाल वा दुईवटै, सर्ट वाल तिनवटा। अब ब्रेथ भनेको कति छ हामीसँग 0.840को छ है त, 40 सेमको छ, 0.40 हुनु पऱ्यो। भनेपछि के हो त, यो भनेको 0.40, यो पनि 0.40। अब हाइट चाहिँ कसरी भन्दा हेर्नु त, अब यहाँदेखिको तपाईँको यो फुटिङदेखिको है, यो फुटिङदेखिको यहाँसम्म ग्राउन्ड लेभल भनेको त यहाँ यो सिधा यति हो नि त, भनेपछि 0.20 छ, 20देखिको यहाँदेखिको माथि फेरि ग्राउन्ड लेभल माथि भनेको यहाँ दिएको छ 60, 60 र 20ले कति 80 भयो। भनेपछि यसको हाइट भनेको 0.80, 0.80। अब लेन्थ भनेको त निकाल्ने सेम यही हो, यसको center line, center to center line length plus यसको ब्रेथको आधी, दुई साइडको ब्रेथ बाई आधी है, यता गऱ्यो। यसको बाद चाहिँ ब्रेथ चाहिँ घटाउने, अनि 6.3 minus 0.40 by 2 into 2 गऱ्यो। यति लेन्थ आएको छ भनेपछि प्लिन्थसम्म। अब यसको भनेको क्यालकुलेट गरौँ है त, भनेपछि 11 into 2 into 0.40 into 0.80 गर्दाखेरि हाम्रो यसको भनेको क्वान्टिटी सुरुको आयो 7.40 लङ वालको। सर्ट वालको कति आयो त भन्दाखेरि 3 into 5.9 into 0.40 into 0.80 गर्दाखेरि हाम्रो क्वान्टिटी कति आयो त 5.644। अब सम्पूर्ण यो भनेको हाम्रो के भन्छ त ब्रिक वर्कको क्वान्टिटी निकाल्नु पऱ्यो नि त सुपर स्ट्रक्चर टोटल क्वान्टिटी लेखिदिउँ। अब यो तेस्रो कामको पनि हो, क्वान्टिटी is equal to अब के त first footing, second footing, third footing तिनटैको जोड्ने। फर्स्ट फुटिङको भनेको हामीले यहाँदेखिको गरेको ब्रिक वर्कको भने त होइन, यहाँ सुरुको भनेको यो सम्पूर्ण जोड्दै आउने, यो त्यताको क्वान्टिटी सबै जोड्दै आउँछौँ है त। भनेपछि कतिको रहेछ त सुरुको जोडिदिउँ भनेपछि कति छ यहाँबाट जोड्दै जाउँ, 1.582 plus 1.176 plus कति 1.344 plus 1.026 plus यहाँसम्म सकियो। त्यसपछि हामी यतापट्टि जाउँ 1.11, यो सबैको प्रत्येक जुन जुन काम हो त्यो त्यो कामको जोड्नु पऱ्यो। 1.11 plus 0.87 plus 7.04 plus 5.644 गर्दाखेरि टोटल क्वान्टिटी भनेको 19.792 आएछ है त। 19.792 meter cube quantity आएछ। अब यो काम कम्प्लिट भएको जनाउनको लागि यसरी बिचबिचमा लाइन तानिदिनु है। त्यो एक नम्बर काम यति माथि कम्प्लिट, दुई नम्बरको यति भयो, तिन नम्बरको यहाँदेखिको हामीलाई कति लाग्यो त यति काम लाग्यो, यति लाग्यो भनेपछि यसलाई पनि क्वान्टिटी गरेर लाइन तानेर जोडिदिउँ भनेपछि यहाँसम्म उँभो सकियो हो। यतिसम्म तेस्रो नम्बरकोले भनेसम्म काम तपाईँहरूले सकिसक्नु भयो त, भनेपछि हामीले सकिसक्यौँ भनेपछि अब त्यसपछि हामी अर्को यहीँ मुभ हुौँ। त्यसपछि के भनेछ त भन्दाखेरि अब brick work in super structure भनेको अब यहाँसम्म त गऱ्यो नि त, यहाँदेखिको उँभो माथिको चाहिँ ब्रिक वर्क कति गर भनेको छ सुपर स्ट्रक्चरमा त्यो काम गर्ने है त। अब सुपर स्ट्रक्चरमा ब्रिकमा गएपछि त अब ब्रिक त यहाँ ढोकाको ठाउँमा हुँदैन है त, ढोका लगाएको ठाउँमा, झ्याल लगाएको ठाउँमा, यो के भन्छ यो सेल्फ लगाएको ठाउँमा हुँदैन है, सेल्फहरूको घटाउनु पर्ने हुन्छ, झ्यालको ढोकाको पनि पछि क्वान्टिटी घटाउनु पर्ने हुन्छ, तर सबैलाई एजुम गरेर हामीले सक्दैन मात्रै घटाइन्छ है त। मैले अब लेखौँ 4 नम्बर कति भनेको क्वेसन नम्बर 4मा भनेको छ अहिले होइन। के भनेको छ त यहाँ ल्याङ्ग्वेजहरू के अरे ब्रिक वर्क इन, यसको प्रिस्क्रिप्सन भनेको brick work in super structure भनेर हो। यो सब स्ट्रक्चर सुपर स्ट्रक्चर भनेर तपाईँले बुझ्नुभयो सुपर स्ट्रक्चरमा के के पर्छ, सब स्ट्रक्चरमा के के पर्छ भनेर तपाईँहरूले केमा पढ्नुभएको थियो, बिल्डिङमा पढ्नुभएको थियो है त। सेकेन्ड सेमेस्टरमा बिल्डिङमा पढ्नुभएको छ, तपाईँले बुझ्नुहुन्छ। म चाहिँ के हो त लङ वाल सर्ट वालबाटै गर्ने है त। लङ वाल सर्ट वाल गरेपछि लङ वाल सर्ट वालै गर्नुपर्छ, लङ वाल सर्ट वाल। भनेपछि लङ वाल भनेको कति दुईवटा, सर्ट वाल भनेको तिनवटा। अब यसको लेन्थ ब्रेथ भनेको कसरी हेर्नु त? ब्रेथ भनेको यहीँ यसमै जाने है त। ब्रेथ हेर्नुको लागि भनेको सुपर स्ट्रक्चर भनेको यहाँदेखिको यहाँसम्मको हाइट भनेको यो स्ल्याबसम्म, यो स्ल्याब हो है घरको। भनेपछि यो पहिलो तल, पहिलो तलदेखिको अर्को तल हो नि त, माथि माथि तल जाँदा त्यो स्ल्याब लगाएको यो तल यहाँदेखिको यहाँसम्मको हाइट भनेको कति छ हामीसँग? हाइट भनेको 4.20 मिटर छ हाइट। अनि यसको भनेको ब्रेथ थिकनेस भनेको 0.30 centimeter, 30 centimeter छ भनेको 0.6 मिटर भनेपछि यसको भनेको ब्रेथ कति रहेछ यहाँनिर? 0.30। दुईवटा लङ वाल र सर्ट वालमा 0.30 हुनु पऱ्यो। हाइट भनेको भर्खर कति दियो त? हाइट हामीले हेर्ने भनेको यहाँदेखिको यहाँ दिएको यही फिगरमा हेर्ने, यहाँदेखिको यहाँसम्मको हाइट हेर्नुपर्ने हुन्छ तपाईँहरूले है त। यो मेन वालको यसमा हेर्नु होला है त, 4.20 मिटर दिएको छ यो स्ल्याबसम्मको हाइट, त्यो स्ल्याबसम्म लिन्छ। भनेपछि कति छ त? 4.20, 4.20। अब त सेम त होइन, यहाँ पनि भनेको ब्रेथमै घट्ने, लङ वालमा भनेको त जोडिने, यसमा केही फरकै पर्दैन। यो भनेको सिम्पल क्वेसन छ, यसमा न बरान्डा नभए सिम्पल हुन्छ है हाम्रो क्वेसन भनेको। L is equal to total center to center line भनेको कति? 10.6 प्लस यसको ब्रेथ भनेको 0.30 छ हो, 0.30 अपन 2। अब लेन्थ भनेको यसको सर्ट वालको भनेको सेन्टर टु सेन्टर लाइन भनेको 6.3 माइनस यसको ब्रेथ यही घटाइदिने हो, 0.30 बाई 2 इन्टु दुई साइडै गयो 2 भनेपछि यसको भनेको आयो कति? 6 मिटर। यसको भनेको 10.9 हो, 10.9 आउँछ है त। अब क्यालकुलेटर हानिदिउँ कति आउँछ त भन्दाखेरि है त। अब क्वान्टिटी निकाल्नुको लागि 2 into 10.9 into 0.3 into 4.20 meter है त। भनेपछि क्वान्टिटी भनेको कति आयो यसको भनेको माथिको 27.468, अनि सर्टको भनेको 3 into 6 into 0.30 into 4.20 हो, 4.20 22.68 meter आयो। अब यसको क्वान्टिटीमा यति त यति हो नि त, ब्रिकवर्कको सुपर स्ट्रक्चर भनेको अरू केही छैन। भनेपछि यसको टोटल क्वान्टिटी यहीँ लेखिदिइहालौँ हो। अनि त्यसपछि डिडक्सन गर्ने कामहरू गर्ने हो। Total work Q is equal यो दुइटा जोडिदिने, भनेपछि यो दुइटा जोडिदिउँ प्लस 37.468 अनि यो जोडिदिउँ, आयो कति भन्दाखेरि हाम्रो भनेको चाहिँ 50.148 meter cube is required है। रिक्वायर्ड। यति भएपछि हाम्रो यो त सकिएको छ, अलमोस्ट यो हिसाब सकिएको भन्दा हुन्छ है त। तपाईँहरूको यति गर्दा नम्बर तपाईँहरूको आउँछ, स्टेप वाइज आउँछ, प्रत्येक स्टेपमा यसको नम्बर दिन्छ है त। भनेपछि आउँछ। तर अझै हामीले के गर्छ त यसमा भनेको कम्प्लिट यो हिसाब कम्प्लिट पूर्ण रूपमा कम्प्लिट भएको छैन, किनभने सुपर स्ट्रक्चरमा त क्वान्टिटी काम त गऱ्यो नि, तर यो यति त काम त यति पुरै पुरै काम हुँदैन। किन हुन्न है त? किन हुन्न? अब त्यति पुरै काम किन हुन्न भने यहाँ त सुपर स्ट्रक्चर माथि त पुरा वालहरूमा सबै गऱ्यो नि त कन्सिडर गर्यो, तर वालमा त के छ त यहाँ ढोका छ हो, अनि झ्याल छ, अनि यो झ्यालको ठाउँमा यति ब्रिकहरू हुन्न नि त, यहाँ खुल्ला हुन्छ, झ्याल राख्नु त अब तपाईँहरूले काठको लाउनु होला के को लाउनु होला, त्यो खुल्ला हुन्छ, अनि ढोका पनि खुल्ला हुन्छ, अनि यो सेल्फमा पनि कुना खोपामा हुन्छ नि, खोपा आदिसम्म कुना हुन्छ नि, त्यति मात्रै काम गर्नुमा त्यो यसलाई के हो त यो भागहरूलाई चाहिँ घटाउनु पर्ने, त्यो एउटा डिडक्सन भनेर लेख्नुपर्ने हुन्छ लास्टमा है त। के लेखिदिउँ त अब यहाँनिर डियुसिटिआइओएन डिडक्सन काम गर्नुपर्ने हुन्छ है त। डिडक्सन भनेको के गर्नु पर्यो त? एउटा भनेको डोरको गर्नु पर्यो हो। अब डोर हामीसँग कतिवटा छ त्यो हेर्नुपर्ने हुन्छ, फेरि फिगरमा हेर्नुपर्छ यसको लागि। अब डोर गर्दाखेरि डोर भनेको हामीसँग कतिवटा छ? यहाँ एउटा छ, यहाँ दुईवटा छ भने दुई नम्बर्स भनेको डोर्सको नम्बर्स भनेको हामीसँग कति रहेछ? दुईवटा रहेछ। फेरि डोरमा चाहिँ लङ वाल सर्ट वाल गर्नु पर्दैन नि तपाईँहरूले, डोरमा पनि फेरि long wall short wall apply गर्नु होला है त। डोरभित्र चाहिँ लङ वाल सर्ट वाल गर्नु पर्दैन है त। भनेपछि डोर है त दुई नम्बर छ। अब डोरको लेन्थ भनेको छ, अब डोरको भनेपछि यहाँनिर जाने हामी त है त। अब यसको लेन्थ ब्रेथ भनेको चाहिँ हामीले यो फिगरबाट हेरेर लेख्नुपर्ने हुन्छ है त। यसको ब्रेथ भनेको फेरि ब्रेथमा चाहिँ हामीले यहीँबाट लेख्नुपर्ने हुन्छ है, यहाँबाट लेखिदिउँ है त। र ब्रेथ भनेको डोर राख्ने भनेको त यो वालमा हो नि त, यो त वाल भनेको कति 30 सेमी थिक बराबर यतिभरिमा राखिन्छ नि ढोका भनेको। यो हामीले जति वाल राखेको हुन्छ भित्ता बनाएको हुन्छ त्यो भित्ताभरिमै ढोका राखिन्छ। यतिमा यसको थिकनेस भनेको के त? ब्रेथ भनेको 0.36 नै रहेछ। भनेपछि यसको ब्रेथ भनेको यहाँदेखि के त 0.36मै राख्ने रहेछ हो। अब यसको हाइट र लेन्थ भनेको यो लेन्थ र हाइट चाहिँ यहाँबाट हेर्ने यसको दिएको हुन्छ त सेड्युलमा। यहाँ दिएको छ डोरको हाइट भनेको कति दिएको छ, यो अगाडिको भनेको लेन्थ पछाडिको हाइट हो। भनेपछि लेन्थ भनेको 120 सिएम र हाइट भनेको कति दिएको छ 2.210। भनेपछि यसलाई मिटर लेख्न लागेको सिएमलाई 100 सिएम बराबर 1 मिटर हो नि त। यसलाई 100ले डिभाइड गरेको 1.2 मिटर लेन्थ रहेछ है। लेन्थ भनेको 1.2 मिटर। अब भनेको यो 210 मिटर हाइट छ भने 210लाई 100ले डिभाइड गरेको 2.10 हो नि त।
मैले सुरुमा
भनेपछि हाइट भनेको 2.10 हो। यसको क्वान्टिटी तपाईँले यहाँ लेखिहाल्नुहुन्छ, क्वान्टिटी क्यालकुलेट गरिदिउँ है त। भनेपछि कति आयो त? 2 into 2.10 into 1.20 into 0.30 is equal to कति आयो त भन्दाखेरि हाम्रो अब भनेपछि कति आयो त?
अन्त यहाँ
1.512 भनेपछि 1.512 यसको मिटर क्युब क्वान्टिटी यसको आयो। त्यसपछि अब फेरि के छ त हामीसँग अर्को विन्डो पनि छ नि त। यहाँनिर हेर्नु त विन्डो पनि छ त, कतिवटा छ नम्बर छ भने त 1 2 3 4 नम्बरको विन्डो छ। विन्डो पनि घटाउनु पऱ्यो भनेपछि के लेख्नु पऱ्यो त? विन्डोज भनेको चाहिँ नम्बर कति रहेछ? 4वटा रहेछ है। अब विन्डो पनि राख्ने भनेको यही झ्याल भनेको यो के यही भित्ताहरूमा हो नि त, 30 सिएमकै भने यसको थिकनेस भनेको कति त? 0.30 सिएम नै हुन्छ है त। अब झ्यालको यो थिकनेस घटायो। अब झ्यालको भनेको हाइट र लेन्थ भनेको यहाँ देखेको छ है विन्डोज हेर्नु त। लेन्थ भनेको 100 सिएम, 100 सिएम इन्टु 150 सिएम भनेको 100 सिएम भनेको लेन्थ भनेपछि 100लाई 100ले डिभाइड गर्ने 1 मिटर लेन्थ, हाइट भनेको 150 भनेको 1.50 हो। अब यति क्यालकुलेट हान्नु कति हुन्छ त भन्दाखेरि 4 into 1 into 0.30 into कति छ त? 0.50। ओहो, 1.0.15, 1.50 हो नि त। 1.50 क्वान्टिटी गर्दा 1.8 मिटर आउँदो रहेछ है त, मिटर क्युब क्वान्टिटी भयो हो। अब त्यसपछि अझै घटाउनु भनेको सेल्फ पनि छ नि त हामीसँग। सेल्फ भनेको यहाँ एसएस लेखेको दुईवटा छ नि, हेर्न सक्नुहुन्छ हेर्नु त, यहाँ एस लेखेको छ, यहाँ एस लेखेको छ। सेल्फ पनि घटाउनु पऱ्यो, कुना यसको थिकनेस कति थिकनेसको छ त्यो गर्नु पऱ्यो नि त। अब सेल्फ भनेको सेल्फ पनि लेख्नुपर्छ है त हामीले। सेल्स कति छ नम्बर्स? दुईवटा है। अब यसको सेल्सको पनि यहाँ दिएको छ है त हामीसँग। सेल्सको भनेर यहाँ दिएको छ, कहाँ दिएको छ त यहाँनिर सेल्स हेर्नु त। यसको लेन्थ भनेको यहाँ दिएको छ सेल्स भनेर। लेन्थ भनेको 100 सिएम इन्टु 120 सिएम भनेपछि लेन्थ भनेको कति रहेछ त? यसको लेन्थ भनेको 100 सिएम भनेको 1 मिटर, हाइट भनेको 1.6, 160 भनेको। अब थिकनेस भनेको चाहिँ कति सिएमसम्म सेल्स गएको छ भनेर सेल्सको है त। यो गइरह्यो भने यहाँ आधी मात्रै छ नि त, पुरै त गर्नु भयो नि त, यति मात्रै गएको। यसको सेल्सको यहाँ दिएको छ all walls are same sections lintels over doors windows and shelves. Shelves र डोर विन्डोजको माथि के छ लिन्टेल छ भनेछ। अनि के आर हो यसको जसको लिन्टेलको सेल्सको थिकनेस भनेको चाहिँ कति छ? 15 सिएमको रहेछ भनेपछि यसको के रहेछ सेल्स भनेको कतिको रहेछ, त्यसको ब्रेथ भनेको 0.15 है त। 15 सिएम भनेको 100 कति 0.15 सिएमको रहेछ। अब यो पनि क्यालकुलेट गरिदिउँ है त, कति आउँछ क्वान्टिटी भन्दाखेरि 2 into 1 into 0.15 into 0 1 into 1.60 हो। तपाईँले त्यही भएर ओपनिङ सेड्युलमा त के के लेखेको छ त्यो पढ्नुपर्ने हुन्छ है त। गर्दाखेरि 0.48 मिटर क्युब आयो है त। यति आइसक्यो, अझै पनि कम्प्लिट भएछ नि त। यहाँनिर अझै के भनेछ त भन्दाखेरि यो क्वेसन्सले हामीलाई यहाँनिर के भयो त लिन्टेलहरू पनि छन् भनेछ, डोर लिन्टेलहरू छ है त। डोर लिन्टेलको पनि हामीलाई यहाँ दिएको छ है त। डोर लिन्टेलको पनि हामीले यसमा के त घटाउनु पर्ने भयो है त। अब त्यसपछि अब के हो त यहाँनिर लिन्टेल घटाइदिउँ है त। डोर लिन्टेल भनेको झ्याल र ढोकाको माथि राख्ने है नि त लिन्टेल। के हो त लिन्टेल पनि घटाउनु पर्यो। लिन्टेल भनेपछि अब के हो त लिन्टेल भनेको झ्याल ढोकामा घटाउनु पर्यो भनेपछि के त दुईवटा रुम छ है त। दुईवटा रुम भनेपछि लिन्टेलको नम्बर्स भनेको दुईवटा रुम गर्दाखेरि 2 हान्नुपर्ने हुन्छ दुईवटा रुम भएकोले है त। भनेपछि यसको लेन्थ भनेको चाहिँ के थियो ढोकाको लेन्थ कति छ त्यति नै राख्ने। ढोकाको लेन्थ भनेको के छ नि कति 1.20 मिटर। अब थिकनेस भनेको चाहिँ यो अहिले सेम भन्छ नि त, अल are same. अनि थिकनेस भनेको यहाँ दिएको छ नि तपाईँले यो 15 सिएम, त्यही भएर 0.15 सिएम लेख्नु पऱ्यो। अब यसको भनेको हाइट भनेको चाहिँ भनेको कतिमा राख्नुहुन्छ त लिन्टेलको, मैले सरी है त, यो भनेको लिन्टेल भनेको ढोकाको वाल भनेको थिकनेस भनेको 30 सिएमको राखिन्छ है त। अनि यसको हाइट चाहिँ 0.15 सिएमको राख्ने हो है त। अब यो क्यालकुलेट गरौँ त, यति सबै क्यालकुलेट गरौँ कति आउँछ भन्दाखेरि हाम्रो 2 इन्टु दुईवटा रुम भएकोले 2.10 इन्टु, हामीले किनभने रुमभरिको मात्रै राख्यौँ, रुमभन्दा बढी राखेनौँ हामी लिन्टेल होल ओभर राखेको होइन, त्यही भएर गरेन। होल ओभर पनि राखेर तपाईँले गर्न सक्नुहुन्छ, कन्फ्युज नहुनु होला है त। वरिपरि पुरा पेरिमिटर लेन्थ लिएर गर्न सक्नुहुन्छ है त। भनेपछि यसको क्वान्टिटी कति आयो भनेपछि हामीसँग यति मिटर क्युब आयो। अब टोटल यो जोडिदिउँ न त, टोटल जोड्दाखेरि कति आउँछ त भन्दाखेरि यसको टोटल वर्क है, टोटल वर्क भनेपछि कति, सबै जोडिदिउँ, plus 0.48 plus 1.8 plus 1.512 गर्दाखेरि टोटल वर्क भनेको हाम्रो कति रहेछ त 3.9 मिटर काम चाहिँ के त यो चाहिँ डिडक्सन गर्नुपर्छ। अब यति गरेपछि यो के त यो सुपर स्ट्रक्चरभित्रको काममा परेको नि त। अब यो टोटल वर्कमा यति काम चाहिँ घटाएर लेख्ने। अब त्यसपछि अब के त नेट टोटलहरू लेखेको छ तल भने चाहिँ नेट टोटल वर्क भनेपछि के हो त यो एक 50 पोइन्ट यसमा यो लेन्थ घटाएर लेख्नु पऱ्यो, यो माथिको ब्रिक वर्क यतिको वर्कमा यो चाहिँ घटाएको भाग हो नि त, डिडक्सन भाग लेख्नु पऱ्यो। कति छ त हाम्रो भनेको माथि भनेको 50.148 माइनस अहिलेको 3.9 हो, 3.9 यो घटाएर लेख्दैछ टोटल वर्क चाहिँ भनेको कति त 46.248 मिटर क्युब चाहिँ हाम्रो के त टोटल नेट वर्क गर्नु पर्दो रहेछ। यो सँगसँगै हाम्रो यो हिसाब पनि के त कम्प्लिट हुन्छ। जुन चाहिँ फिगर यो थियो हाम्रो है त, यसको हामीले गऱ्यौँ है, सबै सिम्पलै हिसाब चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन है त। यसमा भनेको सिम्पल यस्तो क्वेसन पनि आउँछ एक्जाममा, त्यही भएर सिम्पल क्वेसनबाटै बुझ्छौँ भनेर तपाईँहरूलाई सिम्पल क्वेसनमा लिएँ मैले है, यसलाई सिम्पल गऱ्यौँ हामीले है त। सिम्पल गऱ्यो, एकदम सजिलो छ, केही थिएन यो गऱ्यो है त। यसमा अनि डिपिसीहरूको काम पनि केही गर्नु परेको थिएन, त्यही भएर गर्नु परेन हामीले, डिपिसीहरू केही गरेन। अनि हामीले सुरुमा भने एक्सकाभेसन फाउन्डेसन गरेको थियो, जुन चाहिँ हामीले लङ वाल सर्ट वालबाट गऱ्यो है त। कसरी गर्नु पर्यो त्यो पनि हामीले बुझ्यौँ है। यो तपाईँहरूले कपीबाट सारेर नोट गरेर बुझ्नु होला, पढ्नु होला है। अनि फुटिङहरू गऱ्यो, त्यसपछि गएर लास्टमा भनेको के त सुपर स्ट्रक्चरको काममा चाहिँ सधैँ डिडक्सन हुन्छ है त। प्रत्येकमा सुपर स्ट्रक्चरको काममा डिडक्सन हुन्छ, झ्याल ढोका नभएको घर कुनै पनि हुँदैन, त्यो डिडक्सन गरेर लास्टमा लेख्नु पर्ने हुन्छ। यति गरेर हामीले सकियो। I hope आजको भिडियोमा आशा गर्छु तपाईँहरू सबैलाई एकदम मोस्ट इम्पोर्टेन्ट लाग्यो, तपाईँहरूले बुझ्नुभयो भन्ने लागेको छ है त। यस्तै यस्तै भिडियोहरू हाम्रो च्यानलमा आइरहन्छ, त्यस कारणले गर्दाखेरि यस्तै महत्त्वपूर्ण भिडियोहरू नछुटाउनुको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि अन गर्नुहोला। त्यसपछि हाम्रो प्रत्येक भिडियोको नोटिफिकेसन तपाईँलाई सुरुमै जानेछ है त भन्दै र च्यानलमा सब्सक्राइब गर्न नभुल्नु भन्ने है, कमेन्ट पनि गर्नुहोला है, साथीहरूलाई सेयर गर्नुहोला भन्न चाहेँ है त। र तपाईँहरूले कमेन्टमा प्रतिक्रिया दिन चाहनुहुन्छ कस्तो लागिरहेछ भनेर है त भन्दै बिदा हुन चाहेँ। आजको भिडियो यति नै थियो भन्न चाहेँ र यस्तो हिसाबहरू अरू पनि प्र्याक्टिस गर्नु होला यही सम्बन्धी है त। हामी फेरि पनि अर्को नयाँ भिडियोमा फेरि भेट्ने हुन्छौँ, त्यतिन्जेलको लागि बाई बाई।